ल सिजन चाहिँ यो चाहिँ हाम्रो लामतुममा welcome छ तपाईँलाई।
ओ ल दाइ, Thank you. ल यो चाहिँ
पोडकास्ट विथ अजय अलङ्कारको एउटा कोसेली यो हाम्रो किराँती चेलीहरूको हातबाट बुनिएको है।
thank you. हो, यो हाम्रो माक्लुङतिरै बुनिएको होइन, लाउँछु नि म, लाउँछु अनि एकदमै मन पनि पर्छ यो।
प्राय तपाईँ लाउनुहुन्छ होइन? यो एकदमै हाम्रो पहिचानसँग जोडिएको हाम्रो चेलीहरूको हातबाट निर्माण भएको भनौँ न होइन?
फेरि म चाहिँ कलरफुल मान्छे क्या, एकदम मनपर्छ कलरहरू।
एकदम है,
त्यही हो। Thank you दाइ।
दामी देखिन्छ। ग्रिन टी लिउँ सुरुपै पहिला।
Green tea ल, अब यो यहाँ चल्दैन, नभए त चेस गर्नु पर्थ्यो होइन।
okay इला इलामको चेस गर्ने खालको पनि अब आउन सक्छ होइन?
अब ठिक छ है, अब
बिस्तारै।
सही हो तपाईँको कन्सेप्ट।
यात्रा तपाईँ र मेरो कति भयो हो त? एक दशक नाग्यो होला है
नाग्यो नि त अब त एक दशक भयो होला।
लगभग। पहिलो भेट कहाँ पो भएको थियो हाम्रो?
हाम्रो पहिलो भेट त ठ्याक्कै चाहिँ थाहा छैन, तर पनि हजुरले मेरो इन्डिजिनियसमा चाहिँ मेरो इन्टरभ्यूको लागि निम्तो दिनुभएको थियो सुरु।
ठ्याक्कै ए
तर त्योभन्दा अगाडि नै चिनजान त भएको थियो नि त, चिनजान भएको थियो।
चिनजान थियो।
अनि मलाई अहिले पनि याद छ, चिनजान भएर खै के के गर्दै गर्दै एउटा हजुरले अब अहिले पनि राख्नुहुन्छ फ्यान्सी पसल थियो तपाईँको, अनि त्यतिखेर एउटा फ्यान्सी पसलको दामीवाला एउटा सुरुवाल प्यान्ट गिफ्ट ल्याइदिनु भएको मलाई याद छ।
ए कोसेली त्यो अलिक पछि जस्तो लाग्यो मलाई।
त्यो मलाई धेरै लाएँ।
याद भएको चाहिँ तपाईँ आर्मीको ड्रेसमा इन्डियामा हुँदाखेरि होइन, मेरी आमा मैले प्रकाशन गरेँ 69मा।
हजुर हजुर,
अनि मेरी आमाको कभर चाहिँ तपाईँले आर्ट गर्नुभएर मलाई पठाइदिनु भयो कि यहाँ पोस्ट गर्नुभयो क्या?
हो हो,
अनि त्यहाँदेखि मैले चाहिँ तपाईँलाई वाच गरेको।
त्यो त हो। मैले सायद पठाएँ पनि होला, पोस्ट पनि गरेँ होला। पहिला अलिअलि लेख्न त्यो कोर्न मन पर्थ्यो, त्यही भएर हो।
आर्ट गर्नुहुन्थ्यो। जस्तो अहिले हाम्रो पोडकास्ट विथ अजय अलङ्कार जस्तै स्टाइलको आर्ट गरेर मेरी आमाको ठ्याक्कै बाहिर कभर, मेरी आमा पुस्तकको भनौँ न, मेरी आमा पुस्तकको कभर ठ्याक्कै आर्ट गर्नुभएर तपाईँले पठाउनु हुँदाखेरि 69मा त्यो मेरो आमा पुस्तक सङ्ग्रह प्रकाशन भएको 69 70तिर होला हौ तपाईँले पठाइदिनु भयो।
हजुर, हो कभर हो 69तिर हो।
त्यसपछि चाहिँ तपाईँलाई एकदमै वाच गरेँ मैले चाहिँ।
को रहेछ भन्ने भयो नि त।
त्यसपछि वाच गर्दाखेरि चाहिँ तपाईँ पुरै होइन डाँडा काँडादेखि उफ्रिने होइन, उल्टी सुल्टी हान्ने अनि लाट्टै लाट्टाले खेदाएर पुरै डाँडा कटाउने होइन, अनि त्यो खालको चाहिँ एकदमै रोमान्टिक खालको सर्ट मुभी भनौँ न होइन, त्यो सर्ट मुभीहरू।
हजुर, त्यो हजुर सर, त्यतिखेर त यो टिकटकहरू थिएन, युट्युब थियो।
हो हो
अनि डुपम्यास भन्ने एउटा थियो, त्यो चाहिँ अहिले टिकटक जस्तै लिपसिङ गर्न मिल्ने अनि के के जाति बनाउन मिल्ने क्या, डुपम्यास भन्थ्यो।
हो हो हो
त्यो चाहिँ धेरै पहिला, त्यो त अहिले हराइसक्यो, खै चलाइँदैन, थाहा छैन।
त्यसरी सामाजिक सञ्जालमा चाहिँ चिनजान भयो। पहिलो भेट चाहिँ कहाँ पो भयो होला?
ए पहिलो भेट उता दाइ, अहिले याद आयो, यो त धेरै लामो कथा छ। अझ त्योभन्दा अगाडि त पहिलो भेट लुक्लामा भएको थियो। त्यो चाहिँ मैले मात्र तपाईँलाई चिनेको त्यो बेला, तपाईँले मलाई होइन, तर तपाईँले पनि मलाई चिन्नु भएको, अनि मैले नि मजाले चिनेर गफिएको अथवा चाहिँ उ भएको चाहिँ होइन नि।
लुक्लामा ट्रेकिङ जाँदाखेरि?
हजुरहरू त्यतिखेर हर्बोमा हुनुहुन्थ्यो क्या।
ए व्यापारिक सिलसिलामा। ए व्यापारिक सिलसिलामा।
त्यतिखेर लुक्लामा बल्ल बल्ल स्कुल जाँदै गरेको यो खालको एउटा प्यान्ट स्कुलको, अनि एउटा आमाको सोटी खाएर प्वालै प्वालको ज्याकेट ओढेर लिएर लुक्ला भारी बोक्न गएको मान्छे।
ए
अब त्यहाँ अब गीत सङ्गीत यो फिल्म धेरै मनपर्ने, तपाईँको गीत त्योभन्दा धेरै पहिलेदेखि नै सुन्दै आएको, अजय अलङ्कार दिल्ली सेयर आए भनेर चाहिँ त्यो डिएस अजय अलङ्कार चिनिराखेको मान्छे।
ए डिएस अजय अलङ्कार।
अनि त्यो व्यापारिक
ए 65को मेरो पहिलो नजर एल्बम चाहिँ सुन्नुभएको थियो होला।
सुने नि, धेरै सुनियो नि त्यो। आफूसँग थिएन, मेरो जेठो बाउको चाहिँ बडाबाको छोराको वाकम्यान थियो, अनि उहाँले बिचरा कहाँदेखि दुःख गरेर किनेर ल्याउनु भयो होला चक्का वाकम्यान।
ए अँ
त्यो जहिले फकाएर अथवा रोएर सुनिन्थ्यो
ए ए त्यो त 67मा हो नि।
होला होला।
लुक्लामा ट्रेनरको रूपमा म आएको त एउटा व्यापारको बिजनेसको सिलसिलामा भनौँ न होइन, युनिक इन्टरनेसनल कम्पनी मार्फत त्यहाँ ट्रेनरको रूपमा आएको चाहिँ 67मा हो।
67 होला, पहिल्यै पो त त्यो त।
धेरै पहिला रहेछ नि तपाईँ र मेरो भेट त।
अनि धेरैजना मान्छे नि थियो, म पनि त्यो अब के सिकाउनुहुन्छ अथवा के को लागि भन्ने केही थिएन क्या, तर म चाहिँ त्यो एउटा कलाकार तपाईँ भेट हुन्छ जस कस्तो हुँदो रहेछ,
ए एज अ गायक होइन भनेर चिने।
एकदम रहर लागेर हेर्न सँगै बस्नु त्यो हिसाबले। अनि त्यहाँ त्यहाँ गएर धेरैजना एउटा हलमा बसिन्थ्यो, लुक्लाको चिसो चिसो त्यो उसमा प्राविमा चिसो कुर्सीमा बसियो 2-3 घन्टा जति।
हो, माथि प्राविमा, प्रावि त्यहाँ थुप्रोजना आउनुभएको थियो, 20-25 जनै मान्छे भेला भएको थियो। तर त्यतिखेर त मैले याद गरेको रहेनछु। जब 69मा मेरी आमा आएपछि पछाडि त्यो मेरी आमा चाहिँ कस्तो भने अब आफ्नो आमाप्रतिको श्रद्धा भावहरू नै त्यहाँ शब्दहरू पनि थियो। अनि फोटो पनि ठ्याक्कै आमाकै मैले चाहिँ फोटो खिचेर तुमलिङटारमा खिचेर अनि त्यहाँदेखि त्यो फोटोलाई नै आर्ट गरेर आमाको त्यो मेरी आमाको कभरमा राखेको थिएँ कि।
हो नि।
अनि ठ्याक्कै त्यो आर्ट गरेर मलाई पठाइदिनु हुँदाखेरि त को मान्छे होला एकदमै त्यो आर्ट, मलाई फेरि आर्टहरू मनपर्छ कि, त्यही भएर यो पोडकास्टको पनि आर्ट यस्तै खालको बनाइयो होइन।
हजुर।
अनि यो चाहिँ हाम्रो रुद्रजीले बनाउनु भएको, हाम्रो मजालाल उहाँलाई पनि हामी सम्झिन्छौँ होइन।
ए रुद्र ए हाम्रो रुद्र सर, मज्जालाल हो नि, उहाँसँग एकदम साथी, उहाँलाई एकदम चाहिँ सम्झिछौँ। ए त्यतिखेर त्यो मेरी आमा पुस्तक चाहिँ हजुरले मलाई धरानमा दिनुभएको थियो,
अनि यो क्यान ए
त्यो एल्बम विमोचन थियो क्या।
विमोचनमा।
अनि त्यस्तो किताबहरू मैले बोकेँ हिँड्थेँ जहाँ गएँ नि, म इन्डिया जाँदा पनि त्यो बोकेर लगेको थिएँ त्योहरू। अनि पढ्ने यताउता पहिला अलिकति, पछि अब अलिकति पढाइ यस्तै ब्रेक गरियो।
ए गुड गुड। ए
पहिला पढाइमा म स्कुलतिर त्यति मन नलाग्ने, तर त्यो के के जातिहरू चाहिँ पढ्न धेरै मन पराउने त्यस्तोहरू थियो।
हो हो, बाहिरी ज्ञानहरू भनौँ न होइन।
त्योहरू चाहिँ खै
अनि त्यही कारणले यो उचाइमा तपाईँ आइपुग्नुभयो भनौँ न एक किसिमले होइन।
उचाइ नै त अझै धेरै बाँकी छ, मरिन्जेल उचाइकै कोसिसमा होला मान्छे, तर जो एउटा
हो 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 हो। तर पनि हाम्रो समुदायबाट अब एउटा IT टेक्नोलोजीको फाटमा त यो उचाइसम्म आइपुग्न पनि फलामको चिउरा नै हो नि वास्तवमा।
चपाइयो नि दाइ, धेरै चपाइयो। अब
एनिवे हामीले चाहिँ 67मा भेट जाछ, पहिलो भेट, अनि त्यस पछाडि 67, 77, 87 झन्डै 20 वर्षै हुने रहेछ होइन।
मैले तपाईँलाई चिनेको त भएछ 20 वर्ष नै।
अब ठ्याक्कै सहकार्य गरेको पनि हामीले 70, 71तिरबाट होइन सँगसँगै
हो नि,
भनेपछि लगभग एक दशक बेसी नै भइसक्यो।
भयो भयो भयो, एक दशक भयो नि।
हो, यो एक दशकको यात्रामा शारीरिक रूपमा हेर्ने हो भने चाहिँ तपाईँ निकै फड्को मारिसक्नुभयो है।
अनि यो
म चाहिँ जहाँको त्यही छु।
अन्त होइन, तपाईँ जस्तो मान्छे सदाबहार मान्छे हो, विश्वास हुन्छ। हामी यस्तो तलमाथि भइराख्नेको चाहिँ विश्वास हुँदैन।
होइन, मलाई पनि हल्का केही अलिकति मोटाउने त मन छ होइन। मोटाउनु भन्दा पनि एनर्जी, त्यो इम्युनिटी पावर हुन्छ नि, रोग प्रतिरोधात्मक शक्ति पनि अलिक कमजोर नै महसुस गर्छु कि म आफूले आफूलाई पनि।
हजुर। हजुर।
जस्तो म काठमाडौँ 65को अन्तिममा, 65 सालको अन्तिममा छिर्दाखेरि म 66 केजीको थिएँ।
ए
अहिले अलिक त्योभन्दा माइनस भइरहेको छु कि।
त्यतिखेर चाहिँ ठिक्क हुनुहुँदैछ।
त्यही भएर अलिक त्यो विकनेस चाहिँ फिल गर्ने रहेछ आफूले आफूलाई।
हो हो हो।
मलाई अलिकति त्यो अल्सरले पनि सताइरहेछ, त्यही भएर।
ओ
तपाईँको त अहिले रोगसोग केही छैन नि?
छैन त, अहिले म फिट छु।
Fit and fine.
एकचोटि यो भरे
कति पो पुर्याउनु भयो अहिले वेट?
वेट खै खासै थाहा हुँदैन कि
जोख्ने गर्नुभएको छ कि छैन कहिले काहीँ?
छैन, अब के हो कि कहिलेकाहीँ साथीहरू उचालेर यसो उयो गरिदिने हो। त्यसमा चाहिँ अब साथीहरूले चाहिँ भन्नुहुन्छ 85 जति भन्छन्, तर त्यो एकदम धेरै नै हो।
85। तपाईँ हाम्रो भेट हुँदा त 50 त्यस्तै त्यस्तै हो।
त्यस्तै थियो नि, 50 30 35 40 केजी थियो होला त्यतिखेर।
एकदमै एकदमै एकदम।
अब एक बोरा चामल हो।
टोटल्ली अहिले हाम्रो महाकुलुङ टेलिभिजनको अब तपाईँले आइटीको रूपमा एज अ चाहिँ अब युट्युब मास्टरको रूपमा पनि तपाईँ हुनुहुन्छ होइन।
हजुर।
महाकुलुङ टेलिभिजनको टोटल्ली भित्री पाटो तपाईँले लगभग अब एक किसिमले 60% नै तपाईँले नै ह्यान्डलिङ गरिराख्नु भएको छ होइन। र अब यो जुन आइटीप्रतिको तपाईँको प्रोग्रेस छ नि, एक किसिमले तपाईँ हाम्रो भेट हुँदाखेरि त इन्ट्रेस्ट त थियो, तर यतिका धेरै अब प्रोग्रेसहरू त भएको थिएन होइन वास्तवमा।
हजुर हो, थिएन दाइ।
तर त्यो एकदम तीव्र इच्छा शक्ति भन्ने कुरा चाहिँ त्यो प्यासन चाहिँ थियो नै होइन त्यतिखेर पनि। तपाईँको i3 होइन एउटा ल्यापटप थियो नि, i3बाट 5.5 घन्टा जतिको बिहेको भिडियो एडिट गरेको याद छ है तपाईँलाई?
i3 नि हो। एडिट बल्ल बल्ल गरियो, गर्ने बेला चाहिँ अब राति छोडिन्थ्यो, अनि 1-2 बजी उठेर फेरि हेरिन्थ्यो, क्यान्सल हुन्थ्यो क्या जहिले।
हो एकदमै।
त्यतिखेर राम्रो थाहा थिएन कुन किन्नुपर्छ भन्ने।
त्यो पनि बाबुलाई फकाउँदा।
त्यहाँदेखि त्यो I3देखि अहिले I9को हाम्रो यात्रा छ होइन।
अँ।
I9सम्मको यात्रामा आइपुग्दाखेरि ओभरअल लिनु पर्दाखेरि महाकुलुङ टेलिभिजनको बारेमा थोरै चर्चा गरौँ न त, कस्तो फिल भइरहेछ तपाईँलाई?
दामी नै दाइ, यो त दामी धेरै। यो अँ हो, आफ्नै माइकमा राम्रो छ।
अहिले जे भए पनि आफ्नै माइकमा बोल्न पाइरहेछौँ यति होइन?
हरेक आफ्नो चाहिँ भए पनि चाहिँ गरिराखेका छौँ अहिलेसम्म।
हो।
तपाईँ हाम्रो साथ छ।
हो।
यसलाई चाहिँ अब भोलिको दिनहरूमा अझ उचाइमा, अब कहिलेकाहीँ आफ्नो परिस्थितिले यताउता होइन, शारीरिक भौतिक रूपमा नभए पनि हरेक कुराले सहयोग रहनेछ र यस्तै जाओस् भन्न चाहन्छु म त।
हो। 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 एकदम एकदम।
हजुर।
जस्तो मेरो व्यक्तिगत दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ तपाईँमा चाहिँ धेरै चेन्ज पाएँ, जस्तो नलेजको हिसाबले पनि होइन, अनि त्यो प्यासन हरेक हिसाबले, हिजोको जुन म्याचुरिटीको हिसाबले पनि होइन, तपाईँ हाम्रो भेट भए पछाडि नै तपाईँ वैवाहिक रूपमा पनि बाँधिनुभयो होइन, कल्याण मैले गरेँ है, त्यो पनि सार्वजनिक गरिदिउँ न त होइन।
हजुर। हजुर हो। हो नि, हो नि, गरिदिउँ त।
कल्याण मैले गरेँ।
हो।
अहिले अब बुहारी एकदमै वेल एजुकेटेड होइन, एकदमै मास्टर्स उहाँले अब मेजर इङ्ग्लिसमा सकाउनु भयो, फेरि अहिले उसमा पनि कानुनमा पनि मास्टर्स गर्दै हुनुहुन्छ होइन।
एकदमै। हजुर। हजुर। अनि
भनेपछि वेल एजुकेटेड अब बुहारी पनि हामीले पायौँ। अनि त्यो शारीरिक भनौँ, त्यस पछाडि व्यवहारिक, अनि हरेक म्याच्योरको हिसाबले अनि नलेजको हिसाबले पनि धेरै नै चेन्ज यो लगभग दशकभन्दा बेसी यो यात्रामा चाहिँ मैले पाएँ।
हजुर दाइ।
मेरो चाहिँ खासै त्यस्तो प्रगति भएको छैन है, तपाईँको नजरमा के छ?
होइन त, यस्तो म चाहिँ त्यतिखेर हुन त हामी अलि एक दुई वर्षको मात्र ग्याप होला, तर हजुर मभन्दा अगाडि नै यो ठाउँमा आउनु भएर धेरै सिकेर अहिले जुन म छु नि, अहिले म छु, यति चाहिँ तपाईँले हामी भेट्दाखेरि नै बनाइसक्नु भएको थियो तपाईँको स्थान चाहिँ।
हो। हो। त्यस्तो त थिएन, स्कुलहरू थियो मेरो।
तपाईँको अनि जुन अहिले जति गर्नुहुन्छ, सुरु सुरु जिरोदेखि मान्छेले गर्दै गएपछि अलिकति बिचतिर थाहा हुन्छ, त्यहाँदेखि माथि कति गर्छ त्यो अब गरिसक्यो जस्तो लाग्छ।
हो। हो हो हो।
त्यो तपाईँको चाहिँ अब चाहिँ बाँकी छैन जस्तो लाग्छ त्यस्तो प्रगति गर्न चाहिँ।
होइन, त्यस्तो त होइन, स्कुलहरू थियो मेरो। तपाईँहरू भेट हुँदाखेरि स्कुलमा मैले सारेगम गराउँदै थिएँ लगभग 5-6वटा जति स्कुलमा।
अँ। अँ।
अनि अलिअलि अब आय स्रोत त अब काठमाडौँ टिक्ने त्यही नै थियो र फेन्सी अब पसल त्यो आफ्नै ठाउँमा छँदै थियो र टिक्ने आधार चाहिँ त्यस्तै थियो।
अँ। त्यही नै थियो।
तर अहिले टोटल्ली अब यता पेसा हाम्रो चेन्ज भयो होइन।
अँ।
अनि जस यात्रामा अहिलेसम्म गजब भइरहेछ भनौँ न।
गजब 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 भइरहेछ तपाईँको त। त्यतिखेर तपाईँ त अलिक बाठो मान्छे, तपाईँको फ्यामिली ब्याकग्राउन्ड पनि अलिकति बाठो मलाई लाग्छ। म राम्रोसँग चिन्छु, देमदेलाई चिन्छु म, देपालाई।
हो हो हो।
त्यही भएर पनि तपाईँको पारिवारिक फ्यामिली ब्याकग्राउन्ड पनि बाठो अलिकति त्यो टाइपको भएर पनि तपाईँ काठमाडौँ आएर अब त्यसरी दोकान राखेर चाहिँ गर्नु त्यो त निका, हाम्रो त त्यो त हिसाब भनेको त यहाँ त भन्दा भने जस्तो हुन्छ, 6 कक्षामा दुईचोटि फेल भयो म त्यो खालको।
हो। होइन, मैले पनि निकै पछिबाट स्टार्ट गरेको।
हजुर।
लगभग काठमाडौँ आएको 3 वर्षसम्म त मैले नै ट्रेकिङकै भारी बोकेँ होइन।
अँ अँ ए हजुर।
यो इन्डियाको जम्मू काश्मीर हुँदै उता लद्दाख भन्ने ठाउँसम्म पुगेँ।
ए। ए।
यो पाकिस्तान र इन्डियाको बोर्डर रहेछ, त्यो ठाउँसम्म भारी बोक्नै पुगेँ।
ओ।
अनि यता सिक्किम दार्जिलिङतिर त भारी बोकेरै सबै मैले ठाउँहरू घुमिसकेँ।
ट्रेकिङ है।
यो सिक्किमको चाहिँ एकदमै ठुलो कलाकार होइन, खलनायक हामी भन्छौँ नि, डेनी डेन्जोङ, उहाँको घर त्यो याक्सुममा, उहाँको घरमा थुप्रोचोटि क्याम्प बसियो।
अँ। अँ। ओ हो हो। ओ।
अनि माथि सिक्किमको उत्तरे हुँदै माथि कञ्चनजङ्घा चढ्न जाने यो अन्तु डाँडा सन्दकफू भन्दो रहेछ, त्यो ठाउँसम्म पनि पुग्यो भारी बोकेरै।
ए। हजुर। ए।
अनि थुप्रो ठाउँहरू भारी बोक्दै बोक्दै अब पश्चिमको अब थुप्रै ठाउँहरू होइन।
नेपालमा त छैन होला ठाउँ त तपाईँ नपुगे।
होइन, धेरै जिल्लाहरू बाँकी त बाँकी छन्, तर म्याक्सिमममा आधाभन्दा बढी मैले भारी बोकेरै घुमियो भनौँ न हिजोको अवस्थामा।
ओ। अँ।
मैले ब्याचलर थर्ड इयर, स्नातक तहको थर्ड इयर गर्दासम्म भारी नै बोकिरहेको थिएँ।
अँ। अँ। हो।
त्यो रिसेन्टली 69मा मेरो थर्ड इयर सक्यो, 69मा झुपडीको आँसु पनि प्रकाशन भयो।
ए।
त्यो झुपडीको आँसु रिसेन्टली प्रकाशन गर्दा गर्दै पनि त्यो इन्डियाको जम्मू काश्मीर हुँदै उता लद्दाखबाट अलिअलि ल्याएको नै प्रकाशन गरेको मैले।
अँ। ए, आफ्नै ट्रेकिङको पैसाले।
हो, भारी बोकेर त्यस्तो थियो।
औ। हजुर। ए।
अनि पछाडि चाहिँ अब यो मेरो एउटै उद्देश्य थियो त्यस पछाडि चाहिँ टाउकोबाट चाहिँ नाम्लो चाहिँ कसरी हटाउने भन्ने थियो।
कसरी हटाउने? अँ।
किनभने नाम्लोले थिचेको थिचेकै होइन, तपाईँलाई पनि त्यो त लामो अनुभव छ नि, घाँटी त पुरै खोलभित्र हुन्थ्यो होइन?
थिचेको थिचेकै। अँ। अब्बुई त्यो दाइ घाँटी अब अहिले त प्र्याक्कै जान्छ नि त्यो बेला।
हो
अहिले पनि हाम्रो दाजुभाइहरू कति त्यस्तै गरिरहनु भएको छ, त्यो म फिल गर्छु त्यो अनुसार।
हो हो। तपाईँ काठमाडौँ छिर्नुहुँदाखेरि कति पैसा लिएर आउनुभएको थियो?
म त दाइ सुरुमा काठमाडौँ आउँदा त खै यो कति 5000 के के हो, 5000 झापादेखि 5000 अब त्यो आमालाई फकाएर, आमाले पनि अब त्यति मान्नु भएन।
झापादेखि आउनु होइन?
हाम्रो छ्यामा हुनुहुन्छ छोङमा, आमाको चाहिँ माइली बहिनी, उहाँ एकदमै पहिलेदेखि मलाई सपोर्ट गर्ने।
आमाले पनि यताउता गर्नुभएको होला बिचरा होइन? ए अँ ए ओके।
अनि उहाँले आमालाई सम्झाउनु भयो, 5000 ऋण गरेर काठमाडौँ आएको।
ए
तर के को लागि आएको भन्दा चाहिँ त्यो समयमा चाहिँ यो चक्रपथमा अझै पनि त्यो बाटो हिँड्दा मलाई कस्तो झसङ्ग हुन्छ क्या। एउटा कम्पनी थियो कि त्यो खै म पहिल्यैदेखि साप्ताहिक नछुटाइ पढ्ने, साप्ताहिकमा चाहिँ आइबस्थ्यो क्या विज्ञापन तल तल छेउतिर।
ए अँ अँ पत्रिका। ए अँ
अनि फोन होइन एडिटिङ होइन अर्कै नि, कम्प्युटर सम्बन्धीको काम, टाइपिङ कि कोनि के भन्थ्यो क्या, टाइप गरे मात्रै फ्रीमा के के भनेर त्यो हालिरहेको थियो क्या।
यही एडिटिङ फिल्डकै यस्तै थियो कि? ए अँ ए अँ ए अँ नेपाली टाइपमा। अँ त्यतिखेर त धेरै साइबरहरू पनि थियो नि त, साइबरमा गएर पुरै चाहिँ टाइप गर्नुपर्ने होइन?
सोझो मान्छे थियो नि साइबर। अनि आएको आएर त्यहाँनिर त्यत्तिकै खै 10-12 दिन त्यत्तिकै, अनि कहाँ केही मिलेन, उल्टो ऋण लाग्यो बरु।
ए अँ जब सब पनि मिलेन? ए ए हो।
त्यहाँदेखि फर्कियो, फर्किएर चाहिँ फेरि म त्यहाँदेखि पछि चाहिँ इन्डिया गएको, इन्डिया पनि कामकै सिलसिलामा गएको।
ए ओके। ए ए अँ ए फर्स्टमा चाहिँ काठमाडौँ आउनुभयो, त्यसपछि इन्डिया फेरि जानु।
इन्डियामा हो, अनि इन्डिया जाँदा चाहिँ फेरि त्यो काठमाडौँ आएर चाहिँ अब बाउलाई मैले झुट बोलेँ कम्प्युटर किन्नलाई क्या, काठमाडौँ गएको छु ट्रेनिङमा, यस्तो यस्तो कम्प्युटर बिना मेरो काम हुँदैन भने।
ए अँ हो।
बिचरा बाउले पनि अब त्यो समयमा 50,000 क्यास, 50,000 कतिको लगभग 50-55को बिचमा डेल त्यो i3 मैले किनेको दमकमा किनेको त्यो जमानामा, दमकमा किनेको
I3 त्यो कहाँ किन्नुभएको थियो तपाईँले? ए दमकमा किन्नुभयो। त्यसले हामीले थुप्रै धेरै काम पनि गऱ्यौँ पहिला।
थुप्रै थुप्रै दाइ।
त्यो चाहिँ सङ्ग्रहालयमा राख्नुपर्ने, कहाँ छ अहिले त्यो हाम्रो ल्यापटप?
त्यो त कता छ हौ, छन त छ कता त्यस्तो।
सङ्ग्रहालयमा सुरक्षित राख्नुपर्ने नि त्यो।
त्यो चाहिँ पछिसम्मलाई पनि हेरिराख्नु चाहिँ एकदमै
हो, किनभने त्यसले सुरुवाती चरणको हाम्रो महाक्लुङ टेलिभिजनको पनि थुप्रै काम हामीले गऱ्यौँ नि रातारात है।
हो नि। त्यो समय अलिअलि जानेको यताउता कचर कचर
हाम्रो छिरी रोबुको बिहे हामीले एडिट गऱ्यौँ त्यसले नै।
हो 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 नि, 4-5 घन्टाको होइन
अनि अनि
त्यो बेला हो नि।
त्यस्तो चिजहरू होइन।
त्यो समयमा नि त्यो बिहे त्यो एडिट गरे बापत हजुरले दिनुभएको रकम अझै पनि याद छ।
अनि
त्यो जमानामा धेरै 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 दिनुभएको थियो। त्यो एकदमै यस्तो यस्तो कुराहरू नबिर्सिने रहेछ, यस्तो यस्तो हुन्छ नि त।
अनि एकदम। होइन, मेरो चाहिँ कस्तो हो भने त्यो धेरै र थोरै भन्ने कुरा चाहिँ अब त्यो अलग पाटो भयो, दोस्रो कुरा भयो।
हो
तर श्रमिकले श्रम गरिसके पछाडि ज्याला चाहिँ पाउनुपर्छ भन्ने मेरो मानसिकता हो कि होइन।
हो हो हो
अब आफू पनि श्रमिक भएर थुप्रो चाहिँ भारी बोकियो, हरेक गरियो होइन। हामीले भारी बोक्दाखेरि त्यो भारी बोके बापत थोरै नै किन नहोस् अब दियो भने, त्यो काम गरिसकेपछि दियो भने खुसी हुन्थ्यो नि त।
हो नि हो नि
काठमाडौँमा आएर त अब इँटा बालुवा त कति बोकियो होइन, अब ढलानमा जाने। अनि त्यो दिन कतिपयले चाहिँ आज पुगेन म नेक्स्ट टाइम भेट्छु भनेर कतिपयले चाहिँ नदिने चलन पनि थियो नि त।
हो नि, त्यो छ नि धेरै कामको।
अनि अर्को ढलान फेरि सुरु नै अर्को ढलानमा पनि बोलाउने, अर्को ढलानमा जाँदा त दिन्छ होला भनेर आशा लिएर जाने, नदिने क्या।
नदिने अनि
त्यस्तो भएकोले गर्दाखेरि म आफै पनि यसमा चाहिँ अलि परिचेतेर मान्छेको श्रम पसिना त्यत्तिकै खानु हुँदैन। अब धेरै र थोरै भन्ने कुरा त जति अब अर्निङ भइरहेछ त्यो अनुसार अब आफूसँग जति क्षमता छ त्यो अनुसार दिने हो होइन। तर केही न केही अब त्यो त्यत्तिकै खाली हात चाहिँ गर्नु हुँदैन भन्ने हो।
हजुरको यो महान सोच यो सधैँलाई कायम रहोस्।
एकदम।
अब तपाईँको त्यो समयमा
त्यहाँदेखि हाम्रो यात्रा सुरु भएको अहिलेसम्म अब एकदमै गजब भइरहेछ।
हो त्यहाँदेखि हो गजब, त्यहाँदेखि इन्टरभ्यूमा गइयो टेलिभिजनमा। तपाईँको बाइक थियो एउटा,
नारायण गोपाल स्टाइलको होइन?
त्यो पनि सङ्ग्रहालयमा राख्नुपर्ने खालको। त्यो बाइकमा अझै पनि मलाई याद छ, बाइक मैती देवीको यहाँ पिपल बोट के के भनेर यो अहिले याद छ क्या।
तिनजना बोकिरहेको होइन? अँ
त्यहाँदेखि हामी यसो टर्निङ लिएर आएको चाहिँ पनि याद छ।
अँ
अहिले सम्झिँदा पो अनन्दनगर झरेर रहेछ हामी, त्यो झन् मलाई थाहै थिएन कहाँ, त्यो सबै याद छ।
अँ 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 कहिलेकाहीँ त तिनजना बोकिरहेको थियौँ नि, हाम्रो आल्छे सबिकलाई पनि बोकिरहेको होइन।
उकालोमा आम्मा अनि उकालोमा तिनजना रमाइलो छ नि यस्तो कुराहरू सम्झ्यो भने।
अँ है, त्यही त पलहरू रमाइलो छ। जस्तो यो मैले भन्न खोजेको कुरा चाहिँ 10 वर्ष अलिक बढी नै भएको रहेछ हाम्रो यात्रा होइन।
हो
अहिले पनि ताजै छौँ हामी, सहकार्य गरिरहेछौँ। अब महाकुलुङ टेलिभिजनलाई पनि फलाउने फुलाउने उचाइमा पुर्याउनेमा अब तपाईँको मुख्य भूमिका अब टेक्निसियनको हिसाबले छ होइन, भित्री पाटोहरू। तर जस्तो हाम्रो यो सम्बन्ध लामोसम्म सहकार्य भइराख्नुको पछाडि चाहिँ केही न केही मेरो तर्फबाट चाहिँ भन्नुपर्दाखेरि तपाईँको चाहिँ त्यो प्यासन, त्यो काम गर्ने क्षमता नै हो वास्तवमा होइन। अरू एबिसिडी अब के के होला आफ्नो ठाउँमा होइन, तर तपाईँलाई राति 2 बजे काम गरौँ है सिर्जन भन्यो भने पनि तपाईँ एकदमै ओके टाइपको हो क्या है।
हजुर, त्यो
राति 1 बजे किन नहोस्, 12 बजे किन नहोस्, 2 बजे किन नहोस्, त्यो प्यासन चाहिँ अरू कसैमा भेटिँदैन कि। त्यही भएर एकदमै हिरा, त्यो हिराको डल्ला जस्तो लाग्छ कि यो जुन तपाईँको जुन IT फिल्डमा होइन, तपाईँले जुन कर्म गरिरहनु भएको छ यो फिल्डमा, ममा पनि त्यस्तो केही छ तपाईँले उ गर्नुभएको, केही ख्याल गर्नुभएको?
छ नि दाइ। त्यो नभए त अनि हामी पनि एउटा मान्छे हो, थकान लागि आउन सक्छ, निन्द्रा लागि आउन सक्छ, नाइ भन्न सकिहालिन्छ।
हो हो हो, एकदम एकदम, हो हो
तर कसले भन्दैछ भन्ने हुन्छ होइन, कसले अनुरोध गर्दैछ। हुन त सबै मेरो मसँग आउने, मलाई विश्वास गरेर काममा आउने, काम दिने मेरो सम्पूर्ण के अरे ग्राहक साथीहरूलाई नमन।
हो, एकदम एकदम,
तर पनि त्योमध्ये पनि कोही कोही चाहिँ अब बेइमानै हुन्छन् होइन, त्यो अब कति पनि छन् कामको यताउता गाजाङ धेरै छ मेरो नि।
हो हो, ठिक ठिक हो,
अब हामी त एउटा
फ्यामिली जस्तो त्यही हो।
फ्यामिली, एकदमै फ्यामिलीहरू धेरै भइयो, धेरै सङ्गत पनि सबै थाहा भएको।
हो
अनि यो मान्छे अब यस्तो यस्तो भोलिको दिनमा होइन हुन्छ नि, त्यस्तो कुनै पनि के तपाईँबाट पनि मबाट पनि त्यस्तो कुनै नकारात्मक उत्पन्न हुँदैन भन्ने चाहिँ आँखा चिम्लेर एउटा छ।
हो हो हो, त्यो विश्वास एक किसिमको फ्यामिलियर होइन, घरको परिवार, त्यो नाता सम्बन्ध चाहिँ रगतको नाताभन्दा भावनाको नाता पनि बलियो हुन्छ भने जस्तो।
त्यही हिसाबले पनि हो। विश्वास हो, एकदमै विश्वास, एकदमै त्यो चाहिँ हो।
त्यही त, त्यो कतिपय चाहिँ आफ्नै फ्यामिलीसँग होइन, आफ्नै परिवारसँग भन्न नसकिने चिजहरू पनि तपाईँ र ममा चाहिँ सेयरिङ भइरहेको हुन्छ क्या होइन।
हो नि। कतिपय हो नि, कतिपय फ्यामिली अथवा आफ्नै चाहिँ हुन्छ नि आफ्नो आफ्नो कुरा कतिपय अब अहिले अब भन्दा अब त्यस्तो अन्यथा नहोस्, तर आफ्नो श्रीमती अथवा आफ्नै भाइ बहिनीसँग भन्न नसकेको कुराहरू दाजुभाइ अथवा साथीमा त्यो कुरा हुन्छ नि त, त्यो चाहिँ मजा लाग्छ।
हो, एकदम एकदम, हो हो हो, हो एकदम। त्यसलाई हामी अलिअलि समाधान गर्न पनि खोज्छौँ होइन, सके जति।
हो अनि छोरा मान्छेको दाइ समाधान यो मरिन्जेल नै समाधानको उमा मात्र रहेछ क्या हाम्रो, मलाई चाहिँ त्यस्तो लाग्छ, समाधान गरिराख्ने टाइपको मात्र क्या।
हो एकदम एकदम, हो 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 एकदमै। त्यो आइरहन्छ समस्या विभिन्नहरू परिरहन्छ, त्यसलाई चाहिँ अब समाधान गर्दै लाने नै हाम्रो जिम्मेवारी हो।
यो त्यही कोसिस नै हाम्रो छोरा मान्छेको रहेछ।
हो हो,
हुन त छोरी मान्छेहरूले पनि गरिरहनु भएको छ, अलिकति हाम्रो नेपाली समाज त्यस्तै छ, त्यही भएर पनि समाजकोमा चाहिँ छोरा मान्छे एउटा हुन्छ नि भन्ने चाहिँ
होइन, होइन, एउटा पाटो अब 50% उहाँहरूले पनि अगोटिरहनु भएको छ होइन, घर व्यवहार धान्नेदेखि लिएर घरमा चाहिँ विभिन्न अब के अरे परिवारहरू धान्नेदेखि लिएर अब विभिन्न घरको सबै हेरिरहनु भएको छ।
एकदमै एकदमै।
तर बाहिरको समाजसँगदेखि लिएर हरेक कुराहरूमा चाहिँ अब हामी नै अग्रसर हुनुपर्ने पनि हुन्छ।
हो हो नि, हो नि,
अब हामीले नै गर्दै पनि आइरहेका छौँ अहिलेसम्म होइन।
हजुर,
त्यो हिसाबले पनि एकदमै त्यो हाम्रो जर्नीको एक किसिमको त्यो एउटा नेपाली भनाइ छ नि होइन, एउटा सिङ्गल गोरुले चाहिँ के अरे जोत्दैन भन्छ नि होइन।
हो नि, हो नि,
केमिस्ट्री चाहिँ त्यसरी तपाईँ र मेरो चाहिँ मिलेको होला जस्तो लाग्छ कि।
त्यो पनि हो, त्यो एउटा
दुईवटा गोरु बराबर तान्ने भयो भने त मजाले होइन, हलीले चाहिँ जोत्छ नि त, तर एउटाले मात्रै त त्यो सम्भव पनि छैन।
यो अनि एउटा हाम्रो रिलेसन, हाम्रो सम्बन्ध टिक्नुको कारण चाहिँ कोही कोही चाहिँ एउटै खालको भेट्छन्, मतलब जुन मैले काम गर्ने तपाईँले गर्नु, तपाईँले पनि गर्नुहुन्छ, तपाईँले गर्ने मैले पनि गर्छु, त्यो खालको चाहिँ टिक्दैन जस्तो लाग्छ।
ए अँ हो, ए हो हो हो, एकदम हो, हो,
एकअर्काको परिपूरक हुँदैन। अनि जुन चाहिँ फेरि हजुरले गर्ने म गर्दिनँ नि त, मैले गर्ने तपाईँले गर्नुहुन्न, त्यो चाहिँ नभई पनि नहुने हो।
ठिक हो ठिक हो, हो हो, एकदम हो,
त्यही भएर पनि टिकिरहेको अन्डरस्ट्यान्डिङ हो। जुन तपाईँले अब हरेक अफिसको आर्थिक लेनदेनदेखि तपाईँको आर्थिक व्यवस्थापनदेखि बाहिरी कामहरू सबै कन्टेनरहरू होइन तपाईँले जम्मा पार्नुहुन्छ, त्यो चाहिँ मैले फेरि गर्छु नि त, तपाईँ गर्नु, त्यही भएर पनि त्यो पनि हो मेन चाहिँ मलाई त्यो लाग्छ।
हो, हो हो, ठिक हो ठिक हो, एकदम हो, त्यो पनि हो, एकदमै एकदमै हो, त्यो पनि हो, ठिक हो। यसरी जस अब एक किसिमको रिलेसनसिप चाहिँ राम्रो हुनुको पछाडि चाहिँ विश्वास पनि हो होइन।
विश्वास, विश्वास भर।
जस्तो अब एक किसिमले क्षमता होइन, त्यस पछाडि अब आफ्नो त्यो क्यापेसिटी भन्ने कुराहरू पनि अब प्राय सबैसँग हुन्छ होइन। तर पनि तपाईँ र म बिचको त्यो केमिस्ट्री अलि जमिराख्नुको पछाडि चाहिँ विश्वास होइन। किनभने
विश्वास हो हो।
मैले अहिलेसम्म भनेको चिजहरूमा तपाईँले नाइ भन्नुभएको थाहा छैन मलाई चाहिँ लगभग के।
कति भन्यो होला अब त्यो।
त्यो कतिपय कामहरू चाहिँ कस्तो हुन्छ भने, जस्तो अहिले पनि मैले फर इक्जाम्पल भने नि होइन, यो हाम्रो बसाइ पछाडि रिसेन्टली 4 बजे आउँदैछ, त्यो 4 बजे आउँदै गरेको मान्छेको चाहिँ भोलि ओपनिङ छ, रातिसम्ममा हामीले फालिसक्नु पर्नेछ होइन।
अँ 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 अँ
जस्तो त्यस्तो कामहरू त अलि अगाडि गर्नुपर्छ दाइ, अलि होइन, त्यो चाहिँ हतारो भयो भनेर तपाईँले त्यो नाइनास्ती गर्नुभएको रेकर्डहरू पनि मलाई थाहा छैन कि। किनभने अन the spot पनि कतिपय कामहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ नि त।
अँ अँ
त्यही भएर कतिपय म बाहिर व्यस्त हुँदाखेरि म्यासेजहरू पठाइरहेको हुन्छ होइन। अब त्यो पनि ठ्याक्कै म यहाँ बसे जस्तै गरी आफू जसै बसेर गरिन्छ नि त्यो कामहरू चाहिँ पुरा गरिराख्नु भएको छ। त्यही भएर पनि त्यो आँखा चिम्लेर अब सिजन भएपछि ठिक छ भन्ने हुँदो रहेछ क्या। त्यो एउटा के भनौँ त्यसलाई, एकदमै आत्मविश्वास के होइन। त्यसले पनि होला हाम्रो यात्रामा एकदमै एकदम सरल रूपमा अगाडि बढिरहेको हो।
त्यो पनि हो। यो कहिलेकाहीँ हतारमा चाहिँ अब यो हाम्रो कामै सेन्सिटिभ चिज हो, अनि हतारमा फेरि कतिखेर फाल्ने कतिखेर भन्नु पनि त्यो बिग्रिन्छ कि त्यो एकचोटि यो त गएपछि त त्यो हुँदैन, डिलिट गर्ने त्यो बेग्लै, त्यो त एउटा अप्सन मात्र हो।
एकदमै सेन्सिटिभ नि हो। हो। अनि हो हो
डिजिटल दुनियाँमा डिलिट भन्ने अप्सनै हुँदैन, त्यो जस्ट हाइड गर्ने, त्यो लुकाउने एउटा हो।
हो नि हो हो। फेरि हाम्रो पत्रकारिताको नर्म्सले पनि त्यो भन्दैन नि त।
हो, त्यो एउटा सकेसम्म गरौँ, राम्रो गरौँ भने फेरि म एडिटर भएको हिसाबले टेक्निकल कुराहरू आफ्नो हिसाबले गर्छु।
हो।
एडिटिङ र डिजाइनिङहरूमा चाहिँ बानी भएछ क्या, जस्तै छेउमा मान्छे बसेर त्यसले अराइराख्ने बानी हुँदो रहेछ, जस्तै सबै गरिन्छ तर एउटा चाहिँ जस्तै डाइरेक्टर होइन हुन्छ, तपाईँ अब आफ्नो मान्छे आउँछ नि उसको काम लिएर, उसले भन् त्यो बानी हुँदो रहेछ क्या।
एकदमै। हो। ठिक हो।
अनि त्यो एक्लै चाहिँ केही हातै नसर्ने खालको त्यो भइ नै रहेछ क्या, त्यो चाहिँ फिल गरेको मैले भनिराख्ने भयो भने फेरि ड्याङ के ड्याङ होइन, ए तपाईँलाई थाहा छ म बसेपछि टोइलेट जानु पनि बिर्सिन्छु, खाना खानु पनि अल्छी लाग्छ साँच्चै नै हो त्यो, खाना खाँदै गर्दा पनि ओहो कहाँ के पो छुट्यो जस्तो लाग्छ, तर गाइड छेउमा बस्ने मान्छे चाहिँ भएपछि चाहिँ ड्याङ के ड्याङ हो।
हो हो। ठिक हो ठिक हो। हो एकदम एकदम। हो हो। यो काममा प्यासन चाहिँ यति धेरै किन? म त 1 घन्टा 2 घन्टादेखि बस्नै सक्दिनँ त कुर्सीमा।
यो त इन्ट्रेस्ट होला हो यो बहुत।
इन्ट्रेस्ट नै है।
म त
हो
स्वास्थ्य ठिक छ र ऊ भयो भने त भात पनि खानु नपरोस्।
हो।
यो जस्तो अफिसमा गरेर पनि घर गएर काम गरेर आउँछु, त्यो खै मजा हुन्छ हो त्यो। यो फेरि यो काम चाहिँ फेरि त्यो भारी बोकेर 3-4 दिन रेस्ट टाइपको होइन, जस्तै 4-5 घन्टा काम गरेर 10-15 मिनट रेस्ट गरेर पनि पुग्ने खालको, त्यो खालको काम भएर पनि मजा लाग्छ।
है। हो नि। पुग्दैन।
मजा अब जिन्दगीमा फेरि योभन्दा विकल्प पनि छैन।
एकदमै त्यही त। होइन, त्यो प्यासन नै होला लगभग लगभग त्यो नसा नसामै त्यो एक किसिमको प्यासन भएपछि म चाहिँ 2 घन्टा 2.5 घन्टादेखि बढी बस्न सक्दिनँ।
त्यो पनि त हो। हजुर एकदमै यो त
मेरो फेरि अहिले त पछाडि ढाडको प्रब्लम पनि छ होइन, अनि त्यसले पनि त्यो पनि दुख्न थाल्छ। यहाँ लगभग 2.5 घन्टा पोडकास्ट गर्नलाई मलाई एकदम हम्मे हम्मे नै हुन्छ।
हुन्छ
त्यसले गर्दाखेरि म चाहिँ डुलिराख्नु पर्ने, घुमिराख्नु पर्ने, प्रकृतिको हावा खाइराख्नु पर्ने त्यो टाइपको भयो के।
एकदम होइन। त्यही भएर आफ्नो आफ्नो प्यासन त हजुर काममा गर्नै सक्दिनँ म, सकेसम्म कहीँ पनि नजाउँ, टोइलेट बाहेक कहीँ पनि नजाउँ।
हो। अँ। अँ।
भए त अफिस पनि यहीँ सुत्ने यहीँ होस्, यहीँ होइन सबै यहीँ होस्।
अँ। अँ।
मलाई त्यो फेरि चिट्टो यता पनि छरपष्टै प्रायः यस्तो यस्तो काम गर्ने मान्छेको छरपष्टै हुन्छ, टिका पेन्डा सेन्डा फाटी साटी त्यो झरिरहेको तारसार होइन त्यस्तै हुन्छ।
हो एकदम। हो हो एकदमै रमाइलो, एकदमै छुट्टै संसार, त्यहाँभित्रै क्रिएसनहरू भइरहेको हुन्छ होइन।
त्यो के रमाइलो लाग्छ, एउटा संसार जस्तो लाग्छ। त्यही भएर हजुर एकदमै छुट्टै संसार नि। हजुरको त्यो जस्तै सेटअप त्यो कम्प्युटरको एउटा टेबलभित्र मात्रै यसो कल्पना गरेर 10 मिनट मात्र यसो विचार हेऱ्यो भने त्यहाँ कस्तो कस्तो के के देखिन्छ, के के आकार बनिराखेको जस्तो लाग्छ है मलाई त्यहीँनिर त्यस्तो त्यस्तो त्यो कस्तो मजा लाग्छ।
अँ। त्यहीभित्रै। एकदम एकदमै।
मजा लाग्छ।
अब अलि IT यो टेक्नोलोजीकै कुरा गरौँ न। अब लगभग अहिले त आइटीकै दशकमा छौँ हामी होइन।
हजुर हजुर
आइटीसँग त अब बाध्यताले नजोडिने मान्छेहरू पनि जोडिनै पर्छ होइन।
ओ हो हो
अब जस्तो IT technology यति चाहिँ नजिक, यति सहज होइन, यति चाहिँ सबै मान्छेको अब उपयोगी चिज, त्यो आवश्यकता होइन भएर आयो कि IT म छुँदै छुँदिनँ, अब मोबाइल छुँदै छुँदिनँ, फोन गर्दै गर्दिनँ होइन, कम्प्युटरको त्यो केही गर्दै गर्दिनँ भने पनि बाध्यताले गर्नै पर्ने हुन्छ होइन सबै।
हो दाइ। पर्छ।
तपाईँ अब एउटा युट्युबको त मास्टर नै भनौँ होइन, अलिकति युट्युबकै विषय गरौँ न है।
हजुर, हुन्छ दाइ, हुन्छ।
यो युट्युबमा चाहिँ कसरी तपाईँले त्यो सर्चहरू गर्नुभयो? अस्ति हाम्रो महाकुलुङ टेलिभिजन युट्युब च्यानल होइन, 2,15,000 एबोभ हाम्रो सब्सक्राइब भएको, अनि 2014देखिको हाम्रो कर्म भनौँ न होइन, अनि अर्को चाहिँ हाम्रो पोडकास्ट विथ अजय अलङ्कार जुन हामी बसिरहेछौँ, यो दुइटै पुरै नाम निशानै हटिसकेको थियो होइन।
हजुर। हो हो हो।
कसरी सम्भव भयो त्यो, अलिकति यही प्रसङ्गबाट अगाडि बढौँ न।
यो दाइ भित्री कुराहरू धेरै हुन्छ त्यसको नि। यस एक नम्बरमा त युट्युबको नियम के छ, त्यसको नीति के छ, त्यो अनुसार गर्नुपर्छ, त्यो बुझ्नुपर्छ सबै।
ए अँ ए अँ
त्यो फेरि अन्धाधुन्दामा त्यो नबुझी त्यत्तिकै त फेरि झन् बिग्रिन्छ।
हो
युट्युब भनेकै अब गुगल, अहिले चाहिँ के के एआई आयो होइन, तर गुगल विश्वकै अब एउटा सर्च इन्जिन हो, त्यसको युट्युब अब त्योद्वारा अनि त्यो ह्याक भएको चिजहरू फर्काउन सकिन्छ, तर कुन तरिकाले भयो होइन, कस्तो के भयो भन्ने कुरामा भर पर्छ।
हो हो
सही इन्फर्मेसन हुनु पऱ्यो।
ए अँ ए अँ
सही इन्फर्मेसन भयो भने चाहिँ आउँछ, 100% फर्किन्छ।
ए ओके।
त्यो गलत भयो भने फेरि यो जिन्दगी त्यो युट्युबको त्यहाँ अफिसमै गएर उ गर्दा पनि आउँदैन, हुँदैन।
नमस्कार गर्दा पनि हुँदैन।
यो त एउटा संसार खाएको चिज हो, उनीहरूको नीति नियम हुन्छ।
अँ अँ अनि
भोलिको दिनमा केही तलमाथि भयो भने उनीहरूको होइन कम्पनी हो। त्यही भएर सही इन्फर्मेसन हुनुपर्छ। यसको लागि धेरै अध्ययन हो मेरो दाइ, यो धेरै पहिलेदेखि नै।
लामो अध्ययन नै भनौँ न होइन, त्यो युट्युबप्रतिको तपाईँको लगाव सँगसँगै नलेज नै भनौँ न होइन।
जुन तपाईँ हजुर, यो
3 दिनसम्म कन्टिन्यू तपाईँले कुरा गर्नुभयो है।
कुरा गर्नुपर्छ, मेल गर्नुपर्छ, रिप्लाई उनीहरूको के आउँछ त्यो अनुसार स्ट्यान्ड बाई बस्नुपर्छ, केयरलेस गर्नु हुँदैन प्रोसेस गर्दाखेरि भन्ने हो।
ए ओके।
हजुर।
हामीले जस्तो तपाईँले त्यहाँ एक किसिमको चिठी पठाउनुहुन्छ नि होइन, अर्थात् उहाँहरूलाई कुरा गर्नुहुन्छ नि, रिसेन्टली उहाँहरूले पनि कुरा गर्नुहुन्छ कि अर्थात्, किनभने त्यहाँ त यहाँ दिउँसो हुँदाखेरि युट्युब कम्पनीको त राति हुन्छ, तपाईँले यहाँ दिउँसो कुरा गर्नु हुँदाखेरि त्यहाँ त रात परिरहेको हुन्छ, त्यहाँ स्ट्यान्ड बाई मान्छे हुन्छ राति पनि?
हजुर। हुन्छ, 24 घन्टा हुन्छ नि।
ए 24 घन्टा।
24 घन्टा हुन्छ। अहिले त झन् विभिन्न देशमा, हाम्रो देशमा त अहिले यस्तै छ। आशा गरौँ भोलिको दिनमा फेसबुकको, युट्युबको एउटा यहाँ जस्तै यहाँको समस्या चाहिँ, नेपालको समस्या चाहिँ यहीँ बसेर हेर्ने खालको, त्यो खालको भोलिको दिनमा आउन सक्छ, अवश्य पनि भन्न चाहन्छु।
नेपालको शाखाले नै समाधान गर्ने।
इन्डिया जस्तो कहाँ कहाँ त त्यहाँ छ, त्यहाँको मान्छे अब आफ्नै भाषामा बोल्न सक्छन्। तपाईँ हामी नेपालमा दिनु पऱ्यो नि, सरकारले दिनु पऱ्यो, सहजता उनीहरूलाई बनाइदिनु पऱ्यो हरेक कुरामा, ट्याक्सेस अथवा उनीहरू त त्यो अब उहाँहरू त व्यापारी हो नि त, कम्पनी त अब जहाँ नाफा हुन्छ, जहाँ आफूलाई प्रयोगकर्ता धेरै कहाँ छ त्यहाँ जाने हो।
त्यसको लागि त सरकारले नै एक्सेस दिनु पर्यो पहिला। हो हो।
त्यही हिसाबले त्यस्तो अब त्यहाँ स्ट्यान्ड बाई हुन्छन् उनीहरू।
तर त्यो सम्भावना चाहिँ तपाईँको दृष्टिकोणबाट कति देख्नुहुन्छ? नेपालमा शाखा उनीहरूले विस्तार गर्न सक्न त सक्छन् व्यापारीहरूले त होइन, तपाईँले भने जस्तै बिजनेसम्यानहरूले त जहाँ पनि शाखा होस् हाम्रो राम्रो विश्वभरि होस् भन्ने त चाहनुहुन्छ, तर नेपाल सरकारको तर्फबाट त दूरदृष्टि बोक्ने एकदमै राजनेता नै चाहियो नि त्यसको लागि त, भिजनेबल होइन।
अँ अँ हो नि।
अहिलेको नेताहरूले त सम्भव होला?
अहिलेको नेताहरू खै उहाँहरूसँग कतिको अब।
कहिलेकाहीँ टिकटक नै बन्द गरिदिने, कहिले चाहिँ अब चरित्र हत्या भयो भनेर के होइन, अब फेसबुक नै बन्द गर्न खोज्ने हरेक छ नि त होइन।
अँ हो त, हो त, हो हो हो। यो बन्द गर्नु यसलाई त अब यो चिज चाहिँ बन्द गर्नुभन्दा पनि त्यहाँ आएको चिजहरूलाई फिल्टर गरेर एआई मार्फत, सिस्टम मार्फत नराम्रो चिजहरूलाई हो
फिल्टर हो, जसले नराम्रो गरेको छ होइन त्यसलाई चाहिँ कारबाही गर्नु पऱ्यो नि होइन।
गर्नै पर्छ। त्यो अरूको त अब संसारै यही छ। त्यही भएर नेपाल सरकारले अब र यो भिजन भएको मान्छे, डिजिटल वर्ल्ड बुझ्ने मान्छे, अहिलेको सिस्टम बुझ्ने मान्छे नेता भने त आइहाल्छ नि त्यत्तिकै पनि, त्यत्तिकै पनि आइहाल्छ नि।
आइहाल्छ।
उनीहरूको अब फेसबुक, युट्युब सबै वाट्सएपको प्रयोगकर्ता त नेपालमा पनि धेरै छन्, त्यही हिसाबले पनि आइहाल्छ नि आउनु त।
हो
तर चाहिँ आउन दिँदैनन् जस्तो लाग्छ, खै हेरौँ,
डिजिटल चाहिँ बुझ्नु पऱ्यो।
बुझ्नु पऱ्यो अब टेक्नोलोजी के हो कसो हो। यहाँदेखि मेरो चाहिँ यहाँ नेपालीहरू होइन युट्युब फेसबुक मार्फत कतिको भर परिरहेछ, इन्कम उनीहरूको के कसो छ, कतिको चाहिँ आर्थिक के भइरहेछ।
हो हो
तपाईँ हाम्रो जति पनि आयकरहरू के अरे यहाँ युट्युब फेसबुकमा कमाएको पैसा होइन, त्यसमा त उयो हुन्छ नि, ट्याक्स लाग्छ नि त यहाँ पनि।
ट्याक्स अनि सरकारलाई पनि ट्याक्स तिरिरहेको हुन्छ नि त हामीले होइन।
अनि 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 हो त्यो अब त्यसको खै त अब बनाइदिए गरिदिए त हुन्थ्यो।
अनि ट्याक्स चाहिँ हामीले तिरिरहेको छौँ, तर अब सहज चाहिँ बनाउने नबनाउने चाहिँ फेरि सरकारकै हातमा छ नि त होइन?
दिइरहेछौँ। त्यो त्यति यो अझै पनि नेपाली समाज र खै सरकारप्रति यस्तो चिजहरू पेसाको रूपमा यसलाई नै पेसाकै रूपमा मान्छेले गरिरहेछन् भन्ने पेसा मान्न सक्दैनन् कि जस्तो लाग्छ। हजुर।
अहिलेसम्म त्यो खालको सोच पुगिसकेको छैन।
सोच हो
जस्तो अहिलेसम्म कतिजनाको युट्युब तपाईँले ह्यान्डलिङ गरिरहनु भएको छ?
धेरै नै अहिले ह्यान्डलिङ त म 200 जति छ कि ह्यान्डल चाहिँ गरिरहेको छु।
200 अब लगभग। ओके।
सल्भ त धेरै छ अब 800-900 नै पुग्यो होला सल्भ, त्यसो समस्या समाधान त।
ए 1000 सब्सक्राइब, 4000 घन्टा वाच टाइम होइन?
4000 त्यो चाहिँ एक वर्षभित्र पुऱ्याउनुपर्छ।
अरूको कन्टेन्ट चाहिँ अब कपिराइट हान्ने होइन?
त्योहरू हाल्नु भएन। अहिले हरेक आएको छ अहिले। जस
यो अपग्रेड भइरहन्छ है?
अहिले यो ठ्याक्कै थाहा हुँदैन, तर तिनीहरूको अवस्था अनुसार मैले दिनमा एकचोटि चेक गर्ने गर्छु अपडेटहरू के कसो हो त्यो सबै थाहा हुन्छ।
कति कति महिनामा अपग्रेड गर्दो रहेछन् यिनीहरूले? ए अँ
यो जुलाई 15 देखि धेरै कडा भएको छ अहिले, जुन चाहिँ त्यो हुन्छ नै।
अँ ओके। अँ
अब जुलाई त अब त कति दिन आइसक्यो होला, जुलाई 15 त।
अँ लगभग जुलाई आइसक्यो।
त्यस्तो।
ओके। ए भनेपछि जस्तो दिनमा एकचोटि चाहिँ तपाईँ अपडेट रहनुहुन्छ युट्युबसँग?
हजुर, म अपडेट रहन्छु, म भिजिट गर्छु त्यो अफिसियल वेबसाइटतिर, ट्विटरतिर म डुल्छु के आइरहेछ अपडेट।
नयाँ नयाँ अब के अपग्रेड भएर आयो भनेर होइन?
हजुर, त्यो अनुसार चल्नु पऱ्यो नि त, अनि यहाँ त्यही हिसाबले फेरि काम गर्नुपर्छ।
जस्तो तपाईँले आफ्नो पर्सनल फेसबुकबाट त अब युट्युबको विषयमा मैले यो यो कामहरू चाहिँ सोलुसन गर्छु होइन, समस्याहरू आयो भने यो यो समाधान गर्छु भनिराख्नु भएकै छ। तर आज बिल्कुलै हाम्रो पोडकास्ट चाहिँ नयाँ जोडिनु भएको छ नि होइन?
हजुर।
युट्युबको मास्टर पनि मैले भनिहालेँ होइन, मास्टरले के के सिकाउने के के गरिदिने भन्ने कतिपयलाई त गाह्रो अप्ठ्यारो पनि परिरहेको हुनसक्छ नि त होइन?
हो हो हो
युट्युब मोनिटाइज गर्ने बेला भयो, मोनिटाइज कसरी गर्ने होइन, अनि अब युट्युब ह्याक भयो कसरी समाधान गर्ने भन्नेहरू कतिपयलाई चाहिँ भइरहेको छ भने तपाईँबाट समाधान चाहिँ लगभग के के को हुन्छ थोरै जानकारी गराउनु।
हजुर। हो, युट्युबको समस्याहरू यदि त्यस्तो समस्या हो भने सबै सल्भ हुन्छ।
अँ
यदि नभएको खण्डमा यस्तो यस्तो कारणले यस्तो यस्तो भएर सल्लाह, फ्रीमा सल्लाह चाहिँ सल्लाह दिन्छु, के कारणले भन्ने थाहा भइहाल्छ।
अँ अँ
त्यो अब चाहिँ के अरे कोसिस गरेर पनि सम्भावना अझ हेर्दै थाहा भइहाल्छ, यो आउँछ कि आउँदैन भन्ने त, यो समाधान हुन्छ कि हुँदैन त्यत्तिकै म प्रायः यसो कुरा गर्दा सुनाउनुहुन्छ, थाहा भइहाल्छ तपाईँको यस्तो यस्तो भएको छ भनिहाल्छु, टाइम लस हुन्छ।
अँ अँ ए अँ ए ए अँ
र जति यो फेरि यस्तो चिज हो कि अब
कस्तो कस्तो खालको चाहिँ अलिक सम्भावना कम हुन्छ?
सम्भावनाको ह्याक भएको सम्भावना धेरै नै हुन्छ रिकभर गर्न।
ए अँ अँ
त्यसको सही इन्फर्मेसन हुनु पऱ्यो, इन्फर्मेसन भएन भने चाहिँ त्यो कहिले पनि आउँदैन।
अँ अँ
अब तपाईँ अब चिनजान यसो मान्छे भए पनि नमस्कार ढोगेर प्लिज भन्नु त्यो हुँदैन उनीहरूकोमा, ट्याक ट्याक सिस्टम हो।
अँ नि हुँदैन। अँ
र धेरै असम्भव भएका चिजहरू पनि फर्काएको छु मैले, फर्काउन धेरै। जस्तै चाहिँ तपाईँको जिमेल आइडी होइन, जिमेल आइडीको तपाईँसँग नम्बर पनि छैन, त्यसको रिकभर पनि केही थिएन, पहिलातिर केही पनि थिएन तपाईँको, केही थिएन, तपाईँको फोन पनि फर्मेट भयो, फोन पनि फर्मेट भयो अथवा चोर्यो होइन, अनि त्यो केही पनि थाहा छैन, त्यो खालको पनि
ए अँ ए अँ जिमेल पनि थाहा छैन। अँ तर युट्युब च्यानलको नाम चाहिँ थाहा छ, त्यति मात्रै।
नाम चाहिँ थाहा छ तर च्यानल पनि गायब होस् त्योहरू पनि केही पनि देखिँदैन, त्यो खालको पनि धेरै समाधान भएको छ।
अँ गुगलमा सर्च गर्दा केही पनि देखिँदैन अस्ति हाम्रो जस्तो।
तर एकदम कम चान्स, त्यो एकदम कम चान्स त्यो खालको चाहिँ, किन उसले त इन्फर्मेसन माग्छ नि त, त्यही भएको हिसाबले तपाईँको त्यही भएर ह्याक भएको भन्दा गाह्रो त तपाईँको जिमेल आइडीको तपाईँको युट्युबको पासवर्डहरू बिर्सिनु, पासवर्ड बिर्सेर तपाईँको चाहिँ त्यहाँ राख्नुभएको जिमेल एकाउन्टहरू बिर्सिनु, नम्बरहरू बिर्सिनु, अथवा त्यहाँ रिकभरी मेलहरू डिस्कनेक्ट हुनु होइन, अनि चाहिँ त्यो कोड नजानु, कोड गए पनि तपाईँको रिकभरी अथवा फोन नम्बरमा कोड नआउने, त्यही तपाईँले जुन रिकभर गर्न चाहनुहुन्छ नि जिमेल एकाउन्ट त्यसमै जाने कि कोड, त्यस्तोहरू चाहिँ एकदमै गाह्रो हुन्छ।
ए ओके। ए अँ तर फर्काउन चाहिँ फर्काउनु भएको छ। अँ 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 त्यस्तो चाहिँ अलिक कम सम्भावना।
हो, हामीले पनि उहाँहरूसँग कुरा गरेर चाहिँ लिगल तरिकाले गर्ने हो नि त।
अँ अँ ठिक हो।
यहाँनिर ह्याक गरेको चाहिँ फेरि ह्याक गरेरै ल्याउने अथवा त्यही हाम्रो सिस्टम छ भन्ने हुँदैन, त्यो चाहिँ इलिगल चाहिँ युट्युबको नीतिले दिँदैन, त्यो आफ्नो पनि हो, कामको धर्म पनि हो, त्यसो हुँदैन, एकदमै लिगल तरिकाले चाहिँ।
अँ अँ ठिक हो ठिक हो। अँ
अनि अहिले चाहिँ कस्तो गर्न थालेको छु भन्दा
त्यो ह्याक भएपछि पुरै गुगलमा हराइजान्छ नि, नाम सर्च गर्दा पनि थाहा हुँदैन, के अरे केही पनि देखिँदैन होइन?
केही हुँदैन।
त्यस पछाडि तपाईँसँग आइपुग्छन् त्यो क्लाइन्ट, अब नभनौँ अब युजरहरू होइन, युजरहरू आइपुग्छन्, त्यस पछाडि तपाईँले 2 दिन 4 दिन अब 3 दिन लगाएर फर्काइदिनु भएपछि त तपाईँलाई भगवानै सम्झिन्छ होला उनीहरूले त।
हजुर, सायद उहाँहरू अब
धेरै एकदम थ्याङ्क्सफुल होइन।
एउटा रहेछ त त्यो हजुरले पनि भोग्नुभयो। हजुरको जस्तै अब मेहनत के लाखौँ लाख खर्च गरेर बनाएको भिडियोहरू हुन्छ, आउँदैन।
सर्च गर्दा त अब क्रिप्टो करेन्सी के देखाइरहेको छ होइन।
त्यसलाई फर्काउन चाहिँ र वापस उहाँलाई फिर्ता गर्नु एउटा खुसी लाग्छ। त्यो मलाई पनि कतिपय चाहिँ कतिले धेरै पैसा खाइदिने अथवा चाहिँ हुन्छ भनेर पैसा माग्ने आदि खाने त्यो खालको भएर धेरै दुःख पाएर फेरि त्यहाँ गलत उ गरेर फेरि अर्कै लथालिङ्ग बनाएर पनि आछन् मसँग धेरै।
ए अँ
त्योहरू चाहिँ मेरो चाहिँ फेरि काम भएपछि मात्र पेमेन्ट लिन्छु म चाहिँ, मेरो चाहिँ त्यो छ काम भएपछि त्यस्तै त्यस्तै केसहरू भने चाहिँ अलिकति थोरै एडभान्स लिन्छु, नत्र चाहिँ
अँ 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 त्यस्तो भएपछि धेरै रिटर्न ब्याक गरेपछि पुरस्कृत पनि हुनुभएको छ, धेरै पुरस्कारहरू पाउनु भएको छ।
हजुर हो नि हो नि, हाम्रो माक्लुङ टेलिभिजनले मलाई पुरस्कृत गर्नुभएको छ।
एकदमै। अब त्यो भनेको चाहिँ कस्तो भने मान्छेले पुरस्कार भन्ने कुरा चाहिँ सियो नै किन नहोस् त्यो एकदम वेटी हुन्छ क्या होइन।
हो हो नि त, एकदमै एकदमै
अब त्यो एकदम आफ्नो परिश्रमको फलको एकदमै त्यो सम्मान स्वरूप होइन, एकदमै उच्च सम्मान स्वरूपको चाहिँ हुन्छ।
हो हो हजुर
अब एउटा स्कुलमा 95-96जना विद्यार्थी हुन्छन्, त्यो विद्यार्थीमा पुरस्कृत हुने त अब फर्स्ट मात्रै हो नि त होइन।
हो नि हो नि
जो फर्स्ट हुन्छ 96जना छ भने 95जना त पुरस्कृत हुँदैन नि त होइन।
हजुर हजुर
त्यो भएर गर्दाखेरि चाहिँ एकदमै त्यो ससम्मानसहित पुरस्कार भनेको सियो नै किन नहोस् एकदम वेटी हुन्छ।
हो एकदम एकदम दाइ।
त्यो काम तपाईँले गर्दै हुनुहुन्छ। ओके, अब जो जो जोडिनु भएको छैन तपाईँहरू जोडिनुहोस् पनि हामी भन्छौँ होइन, पक्कै पनि।
ए हजुर एकदमै एकदमै हजुर।
युट्युब जसको चाहिँ अब एदेखि जेडसम्मै भनौँ न होइन,
यदि अहिले नै हजुरहरूलाई भन्छु, सम्भावना नभएको छ भने सल्लाह दिन्छु, यो यस्तो यस्तो कारणले यस्तो यस्तो भनेर सल्लाह।
ए टु जेड नै भनौँ न। ठिक हो,
र पहिलो कुरा तपाईँहरू काम भएपछि मात्र पेमेन्ट।
ठिक हो, ठिक हो होइन। किनभने अघि सुरुमा हामीले चर्चा गऱ्यौँ, श्रमिकले अब धेर या थोर ज्याला चाहिँ पाउनुपर्छ, ज्याला चाहिँ पाउनै पर्छ होइन।
हजुर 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 पाउनै पर्छ, तर चाहिँ कसैको जस्तो अगाडि चाहिँ हुँदैन भन्ने हो।
श्रमिकले काम गरेपछि त्यो श्रमिकको ज्याला हामीले खानु भनेको चाहिँ फेरि त्यो चाहिँ महाअपराध हो होइन।
अपराध हो नि, हो नि दाइ, हो।
त्यति कुरा हामी जानकारी गराउँदै अब अलि जिन्दगीकै रफ्तारतिर कुरा गरौँ।
जाउँ दाइ जाउँ, हुन्छ हस्।
तपाईँ यतिका वर्षसम्म अब यति धेरै मेहनत गरिसक्नु, आफूमा चाहिँ त्यो नलेज यति तपाईँले गेन गर्नुभयो कि साझा सम्पत्ति बनाइसक्नुभयो कि होइन।
हजुर
तपाईँले गेन गर्ने बेलाको अलिकति कुरा गरौँ न। यो अब जो कोहीले त गर्न चाहँदैनन् होइन, एउटा प्यासनै हुनुपर्छ।
हो हो
तर यो गेन गर्नको लागि अब फलामको चिउरा त लगभग धेरै दुःख सङ्घर्षहरू त छ होइन।
छ नि दाइ, कति छ कति छ यस्तो चिजहरू।
लगभग यो यात्रामा जुन चाहिँ यो डिजिटल यात्रामा यात्रा गर्दै गर्दाखेरि सबभन्दा बढी चुनौती चाहिँ के लाग्यो तपाईँलाई?
सिधै
समाजले नबुझ्ने, बुवा मम्मीले नबुझ्ने कुराहरू पनि छँदैछ एक तर्फ होइन।
त्यो दोस्रोमा रहेछ, त्योभन्दा अगाडि चाहिँ आर्थिक रहेछ।
आर्थिक नै
त्यो भन्ने बित्तिकै दिमागमा आउने आर्थिक हो। आर्थिकले म अलिकति
सिक्नलाई पनि गाह्रो गाह्रो थियो।
गाह्रो त गाह्रो नि, तर इन्ट्रेस्ट भएपछि अनि ठिकै हुँदो रहेछ। तर आर्थिक हो, आर्थिक भए चाहिँ मैले अझ राम्रो ठाउँमा पढ्न पाउँथेँ कि गर्न पाउँथेँ कि जस्तो लाग्थ्यो, लाग्छ अहिले पनि।
ए अलि राम्रो ठाउँमा सिक्न पाए हुन्थ्यो।
हो त्यतिखेर काठमाडौँमा भएको जति मैले यो एडिटिङहरूको भिएफएक्सहरूको यसको लागि मैले नसोधेको नबुझेको हुनै छैन होला।
हो।
कलेजहरू इन्स्टिच्युटहरू सुरुको कोर्सै 2 लाख 3 लाखदेखि माथिको, अनि के अरे प्याकेज 2-3 वर्षको सबै त्यहाँ चाहिँ सुनाएपछि त त्यो बेला त अनि त्यति त्यो पनि सुरुमा आउँदा नि मेरो
अनि बिएफएक्सको कति लिँदो रहेछ अहिले?
ठ्याक्कै अहिले त थाहा छैन दाइ कति, तर प्याकेज हुन्थ्यो भिएफएक्स भन्दा फेरि एउटै मात्र सफ्टवेयर प्रयोग हुने चिज होइन क्या, फोटोसपदेखि प्रिमियर प्रोदेखि 5-6वटादेखि माथि एउटा मर्ज गरेर बन्ने एउटा चिज हो भिडियो।
ए अहिले ए अँ ए ए अँ
अब त्यो भिएफएक्स होइन, भिजुअल इफेक्ट्स। त्यस्तो सुरुमै काठमाडौँ आएर सिक्दा सिक्यो, अनि अलिक चित्त नबुझेर फेरि अन्त पनि सिक्यो, धेरै ठाउँ सिक्यो, पैसा मस्त खाइदियो मान्छेहरूले त्यो जमानामा।
त्यो पैसा चाहिँ कहाँ तपाईँले ऋण कार्डै ल्याउनु आएर तिर्नु?
हो त, ऋण काटेर ब्याजमा हो।
ऋण काट्दै?
त्यसको पछि तिर्यो नि बिस्तारै बिस्तारै तिर्यो आफैले नि।
तपाईँ आफैले ऋण काट्नुभयो कि बुवा मम्मीले काटिदिनुहुन्थ्यो?
उसलाई मैले साइबर खोल्छु भने, त्यो बेला साइबर मस्त थियो क्या, साइबरमा पनि बिहान गएदेखि बेलुका मात्र घर फर्किदिने खालको त्यो खालको थियो।
ए साइबर अँ ए ए अँ अँ
अनि साइबर खोल्छु भनेर 1 लाख मागेको थिएँ।
ए अँ
त्यहाँदेखि मैले काठमाडौँ त्यो दमकतिर धरानतिर बिर्तामोडतिर धेरै ठाउँ खोजेँ एडिटिङ गर्नेहरू, त्यतिखेर थिएन कहीँ पनि।
पूर्वाञ्चलमा थिएन?
नत्र घरदेखि सजिलो, त्यसकै लागि काठमाडौँ आएको खासमा सिक्नलाई नै हो।
ए एउटा सपनाको भारी, सपनाको पहाड बोकेर आउनुभएको छ।
म एडिटिङ, हजुर एडिटिङ सिक्छु भनेर आएको म काठमाडौँ।
हो, त्यो पहाड, त्यो सपना अहिले एक किसिमले एक हदसम्म पुरा पनि भएको छ।
एक हदसम्म चाहिँ हो, अझै यहाँदेखि माथि अझै धेरै सिक्न अब व्यस्त भइएर फेरि सिक्ने टाइम नभएर अहिले चाहिँ फेरि त्यस्तो भइरहेछ
अहिले फ्यामिलीमा चाहिँ कुराकानी भइरहन्छ, बाबा मम्मीले के गर्छ छोरा, काठमाडौँ बसेको यत्रो वर्ष भयो भन्नुहुन्छ कहिलेकाहीँ?
भइरहन्छ नि। हजुर हो नि, होइन त्यो पहिल्यैदेखि उहाँहरूले मैले चलाइराखेको थाहा भएर गीत बजाइराख्ने, उहाँहरूलाई मनपर्ने गीतहरू बजाइदिने।
ए अहिले पनि गीतै बजाइराख्नु भएको छ होला भन्नुहुन्छ।
त्यस्तै त्यस्तै अब कम्प्युटर चलाउँदैछ भन्ने सोच उहाँहरूको, तर अलिअलि चाहिँ
ए अँ, कम्प्युटर चलाउँछ तर कम्प्युटरभित्र के गर्छ, कसरी पैसा आउँछ केही थाहा छैन।
त्यो थाहा हुँदैन। तर फेरि अलिअलि अब खर्च पानी हेर्नुपर्छ नि त घरतिर नि, त्यतिखेर चाहिँ ए यसो यसो गरेर पनि पैसा पनि आउँदो रहेछ भन्ने चाहिँ।
अँ अँ ए अँ ए बेला बखतमा पठाउनुहुन्छ?
अनि हो नि, अनि यस्तै गरेर पठाउँछ नि दाइ, नपठाए म एउटा हो घरमा जेठो छोरो, अनि सबै म त
अँ ठिक हो, त्यो के चाडपर्वमा पठाउनुहुन्छ कि कस्तो टाइममा पठाउनुहुन्छ घरमा चाहिँ?
चाडपर्वमा भइगयो। अनि त्यहाँ मेरो फेरि कान्छी बहिनी यसपालि 9मै कतिमा पुग्यो।
ए कान्छी, अँ अँ ए पढ्दैछिन्।
त्यो पनि अब मेरै छोरी जस्तै मैले उनलाई खर्च हरेक मसँग छैन भने त्यता यताउता गर है भन्ने, फेरि पछि म्यानेज गर्नुपर्छ।
ए खर्च पठाउनु पऱ्यो उसलाई पनि। अँ ए अँ
अब आज हाम्रो पोडकास्ट अब सङ्क्रान्ति कहिले साउने हो, भोलि कि पर्सि हो, त्यसको बजेट फेरि
अँ साउनी सर। अँ ए ए अँ ए चाडपर्वमा अब आशा गर्छन्।
डिमान्ड आइसकेको छ। त्यस्तो चिज एउटा। हजुर फ्यामिली परिवार को छ र म
फ्यामिलीमा तपाईँ,
जेठी बहिनी
जेठी बहिनी, माइली बहिनी, कान्छी, चारजना, चार सन्तान ईश्वरको वरदान भन्नु होइन।
कान्छी बहिनी, हजुर चारजना। त्यही हो हजुर, बाबा मम्मी हजुर।
बाबा मम्मी अब आफ्नै कर्ममा हुनुहुन्छ दुईजना, एकदमै सुखी परिवार होइन।
अहिले सुखी सुखी नै भनौँ दाइ, यतिको परिवार सुखी नै भनौँ।
हो
हरेक किसिमले हरेक बाटोले दुःख दिए पनि एक किसिमको मलाई ठिकै लाग्छ, मजा लाग्छ हजुर।
हो एकदमै। अब यता बुहारी नानीको पनि एकदमै सपोर्ट, दह्रो सपोर्ट छ तपाईँ।
उहाँ त झन् मेरो श्रीमती मेरो भगवान्, म त एकदमै ऊ त मेरो लागि त बाबा कुरै नगरौँ, यति सपोर्टिभ, यति चाहिँ उसले हरेक किसिमले।
हो एकदमै हो हो। एक किसिमको अब भगवान्कै अब ऊ त नभनौँ तर पनि भगवान्को एउटा साक्षात स्वरूप हुन्छ नि होइन, त्यो नै पैदा भयो तपाईँको जीवनमा।
हो नि एकदमै। म
कहिलेकाहीँ लाग्छ तपाईँ यसो कहिलेकाहीँ 2 सेकेन्ड अब 4 सेकेन्ड कहिलेकाहीँ दिमाग खाली हुन्छ नि त, काममा व्यस्त हुन्छौँ प्रायः, अनि दिमाग खाली भएको बेला सम्भवतः मेरो अहिलेको जुन जीवनसङ्गिनी होइन, मेरो जीवनमा नआइदिएको भए म यो स्थानमा पुग्थेँ कि पुग्थेन होला जस्तो कहिलेकाहीँ फिल हुन्छ तपाईँलाई?
हजुर हजुर
सोच्ने गर्नुहुन्छ?
सोध्छु नि दाइ, यदि यो मान्छे मैले नभेटेको भए के हुन्थे जस्तो लाग्छ नि। म विदेशको तयारीमा पनि थिएँ धेरै पहिले, विदेशले पनि म राम्रै ऋण लाग्यो हो लाग्छ नि त्यस्तो।
हो एकदम एकदम।
यो मान्छे नभएको नभेटेको भए म के हुन्थ्यो है, म जागिरमा नपढ्ने, पढ्नुमा नपढ्ने, यस्तै यस्तै हुन्थेँ।
हो अनि उहाँ फेरि एकदमै अब जब होल्डर मान्छे होइन।
हजुर म यस्तै यस्तै हुन्थेँ कि, तर यति छिटै चाहिँ यतिको हुँदिनँ थियो कि जस्तो लाग्छ।
हो
तर आफूलाई अहिले पनि भयङ्कर भइसकेको त होइन, त्यो भन्न खोजे होइन, यतिको त्यो लाग्छ।
होइन, तर पनि एउटा स्टेप त पार गरिसक्नु भयो नि त होइन।
उसले त छोटो समयमै धेरै फिल गरायो मलाई।
तपाईँले अब जस्तो अब यो डिजिटल फिल्डमा लाग्दै गर्दाखेरि त सिक्नु पर्यो होइन, त्यो सिकेपछि फेरि आफूले प्र्याक्टिस गर्नलाई कम्प्युटर पनि किन्नु पर्यो होइन।
हो नि हो नि हो नि
हरेक गर्दाखेरि लोन त पक्कै पनि अलिअलि लाग्छ नै होइन, नभइकन त यो स्थानसम्म अब आउन सम्भव पनि थिएन।
लाग्छ नि त हजुर।
जे देख्नुहुन्छ त्यही हो भनिसके पछाडि अब आफै निर्णय गर्छ नि त।
हो अनि फेरि लाइफ हो होइन, त्यसलाई चाहिँ त्यो लाइफलाई चाहिँ अब त्यो मान्छेलाई फुल जस्तो बसिरहेको अर्काको चाहिँ छोरीलाई एक प्रकारको होइन, टपक्क चाहिँ त्यसरी टिप्नु हो त, सित्तैमा पाइएको त्यो हाम्रो हो नि।
अनि अनि हो हो नि, अनि सित्तैमा पाइएको नि हामीले त, किनभने तपाईँले पनि ससुरा बाबालाई 1 रुपियाँ तिर्नु भएको छैन, मैले पनि तिरेको छैन, सुक्खा रुपियाँमा सुक्खा पनि तिरेको छैन।
सित्तैमा यो यस्तो चिज लाग्छ दाइ, संसार बचाउनलाई आफ्नो वंश जोगाउनलाई बिचरा होइन, छोरी मान्छेहरू होइन त, त्यो त हाम्रो वंश जोगाउनलाई होइन, उहाँहरू त के बालै छैन नि, बिहे गर्ने नगर्ने होइन।
अनि अनि हो नि, त्यही त, अनि
हाम्रो चाहिँ एउटा समाजको नजरमा चाहिँ हाम्रो वंश जोगाइदिनलाई चाहिँ बिचरा है
अनि भनेपछि अलिक पुरुष चाहिँ बढी स्वार्थी देखिँदो रहेछ होइन यो बिहेको मामिलामा होइन।
हो कि क्या हो। त्यो अब त्यही त होला नि।
घर माइती चुला उसको चौका सबै होइन, उसको आँगन घर परिवार सबै त्यागेर अनि आउने भनेपछि त यति त्यागे होइन।
अनि त्यो त अहिले यसो सोचेर हेर्नु त दाइ, 30 सेकेन्ड मात्र सोचेर हेर्नु त हामी त्यसरी गएर त्यहाँ उसको घरमा बच्चा पायो है, सम्भावना छैन नि।
अनि सम्भावनै छैन नि।
हुन त अब प्रकृति हो होइन, प्रकृतिले दिएको भनौँ, अब के भनौँ यो त्यस्तो छ दाइ एकदमै।
हो, एकदम एकदमै। हो। अहिले पनि बुहारी त जब होल्डरमै व्यस्त हुनुहुन्छ।
अहिले जब गर्दै हुनुहुन्छ। हाम्रो खास कहिलेकाहीँ उसको छुट्टी हुँदा मात्र भेट्ने हो, भेट पनि खास हुँदैन भनौँ।
ओके। भविष्यको प्लानिङ चाहिँ कस्तो हुँदो रहेछ दुईजना भएपछि?
भविष्यको प्लानिङ,
अलि योजना त कहिलेकाहीँ हुन्छ होइन?
भविष्यको प्लानिङ त यो अलिअलि कस्तो कस्तो उमेरमा चाहिँ धेरै हुँदो रहेछ प्लानिङहरू। त्यो बिस्तारै बुझ्दै गएपछि अलिकति सम्भावना असम्भावना देखेपछि चाहिँ फेरि चेन्ज हुँदो रहेछ। अहिले चाहिँ खासै सम्भव त्यस्तो छैन हाम्रो, त्यस्तो भयङ्कर त्यस्तो छैन
हामी त भारी बोकेर जम्मा जम्मा 225 पाउँथ्यौँ दिनभरिमा।
एकदमै। हो
अनि त्यो 225ले चाहिँ अब बल्ल 10 दिन बोक्दाखेरि हाम्रो 10 दुना 20 होइन, 2000 समथिङ हुने।
हो। अनि त्यो 2000 दाइ सुन्नु है, त्यो 2000ले चारवटा फिल्मको चक्का किन्दा फ्याट्टै, अनि 250ले एउटा चक्का, अनि त्यसरी किन्थ्यो।
अनि अनि फ्याट्टै अनि
एकचोटि
तपाईँ पनि सोखिन है धेरै त्यो अडियो चक्का क्यासेटहरू किन्न, पोस्टरहरू कति किन्नुहुन्थ्यो?
अबुई यो कुरै नगर्नुहोस्, यो त आमा
राजेश हमालको पोस्टरहरू हुन्थ्यो नि सानो सानो, 5 रुपियाँ गोटा।
त्यस पोस्टर किन्दै ड्रइङ गर्ने क्या त्यो त। अनि म पहिला भरिया गर्दाखेरि
म चाहिँ घरमा मेरो रुम थियो सिगुवामा, त्यहाँ पुरै टाल्थेँ क्या त्यो पोस्टरहरू।
मेरो नि थियो पुरा त्यही हो मेरो नि। अनि चक्का चलन चक्का थियो।
त्यो चलन के है।
म झापा झर्ने बेला चक्का त मैले दुई बोस्टा यस्तो ठुल्ठुलो बोरामा दुई बोरा एकजना दाइलाई दिइराखेँ मैले, बोकेर लानु सम्भव थिएन। पुरा दामी दामी खोलहरू चट्ट भएको क्यास चक्का क्या, त्यो के रिल क्या त्यो बेला, त्यो दुई बोरा मैले छोडिराखेँ दाइलाई।
अनि रिल।
हाम्रो छिमेकी दाइ हुनुहुन्थ्यो, उहाँलाई छोडिराखेँ, खै छ कि छैन होला त्यस्तो।
त्यस्तोमा त्यो लगावले गर्दाखेरि नै अहिले यो ठाउँमा छौँ।
दुःख पहिलादेखि अब पुरा गीतहरू सार्न मेरो घरमा आउनुहुन्थ्यो साथीहरू ब्लुटुथबाट गीत।
त्यतिखेर त ब्लुटुथमा सार्ने, पैसा लिने चलन पनि थिएन। अलि पछि पछि चाहिँ पैसा लिने चलन थियो होइन?
त्यो पनि थिएन। अनि त्यतिखेर मैले अनुभव गरेको ब्लुटुथमा पनि धेरै सार्दाखेरि चाहिँ त्यो गीतहरू अर्कै सुनिने, जस्तै तपाईँबाट मबाट तपाईँ, तपाईँबाट कहाँ कहाँ पुग्दा त त्यो नराम्रो सुनिने रे टाइपको नि मैले फिल गरेँ त्यो बेला।
ए अँ। ए अँ।
त्यो चाहिँ त्यस्तो रहेछ अब।
ओ गुड गुड। ए अँ।
अनि पछि पछि मोबाइल त्यस्तै आयो, अनि कपी पेस्ट कपी गर्ने एउटा कार हाल्ने, अनि त्यहाँको यता सार्ने चलन आयो, त्यसो गर्दै साथीहरूलाई दिन्थ्यो।
अँ। हो।
त्यस्तो बिहे गरेपछि त प्रत्यक्ष आफै हाजिर हुनुपर्छ नि त, आफै पात्र भइन्छ।
अँ, हरेक कुरामा एउटा मात्रै सोच भएको हुन्छ होइन, त्यो सिङ्गल सोचले रिसाए पनि हुन्छ, खुसाए पनि हुन्छ, खाए पनि हुन्छ, नखाए पनि हुन्छ होइन।
त्यहाँदेखि चाहिँ अनि आफ्नो खुसी, आफ्नो खुसी हो, दिनभरि कहिले काम गर्ने
आफ्नो मर्जी। तर बिहे पछाडि फेरि दुईवटा सोच हुन्छ, दुइटाको सोचमा आफ्नो अलिक मिनिमाइज गर्नै पर्छ होइन।
पर्छ, कहिले भएन।
अब आज भोकै सुत्छु भन्ने कुरा पनि भएन होइन। कहिलेकाहीँ अब ए आज अल्छी लाग्यो, अब के बाहिरै खाउँ भन्ने कुरा पनि भएन होइन।
हो
बाहिर अलिक महँगो हुन्छ, भित्रै खाउँ भन्ने कुरा पनि हुन्छ होइन। जुन अलि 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 अब अलि मिडियम साइजको त्यतातिर ढल्किनु पर्ने हुन्छ होइन।
हाम्रो दुईजनाको खुब सल्लाह मिल्छ हाम्रो त्यस्तो कुरामा चाहिँ।
अँ।
ए यताउता मैले भने उसले मानिहाल्ने, बाहिर खाने यताउता,
ए। अँ।
उसलाई मन नपर्ने कुरा छ भने ऊ पर्खिबस्छ, म खाइबस्छु, त्यो टाइप।
यो जस्तो आफ्टर म्यारेज पछाडि के सबभन्दा बढी स्मरण गर्न योग्य चाहिँ के छ?
हाम्रो स्मरणयोग्य त डेन्जर छ नि त यार,
दुईजना सँगै भएर गुवा रुनुभएको त छैन होला?
रुने स्थिति त्यस्तै त थिएन, छैन।
छैन, अलिक बढी हाँस्नु नै भयो।
त्यस्तै हाँस्ने नै अब हाउडे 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 नै हो, दुईजना हाउडे हाउडे नै।
अँ। अँ। अँ।
एउटा अब
एकदम अविस्मरणीय पल चाहिँ के छ?
अविस्मरणीय पल त बिहे गर्न घर लगेर हामी दुईजना घर गएर भोलि एक दिन बिहे गऱ्यौँ, पर्सिको दिन फर्किहाल्यौँ काठमाडौँ।
अँ। अँ।
त्यो चाहिँ एकदमै एकदमै अविस्मरणीय त्यो, किनभने एक दिन मात्र बस्यो, हतार पनि है, खै के थियो त्यतिखेर इमर्जेन्सी त्यस्तै थियो, फर्किहाल्नु पर्छ।
ए एक दिन मात्रै? अँ। अँ। इमर्जेन्सी।
अनि चाहिँ
घर परिवारसँग यसो साइनो फेऱ्यो अनि छुट्टी जानुभयो।
फेऱ्यो अब बाबाआमालाई त्यो बुहारीको अनुहार पनि याद नहुने टाइपको भयो नि त।
अनि अनि बुवा आमा त रुनुभयो होला।
रुनु भयो नि, अब रुनुभयो एक दिन
अनि बिचरा एक दिन मात्रै त्यो ऐनामा झसक्कै हेरे जस्तो।
आज गयो भोलि यताउता चिनजान, पर्सि फर्किहाल्यो।
अँ।
त्यो चाहिँ
त्यस पछाडि चाहिँ अब चाहिँ बिहे गरिएकै हो भन्ने चाहिँ भयो तपाईँलाई।
त्यो मैले वास्तवमा त्यो म जाँदैन थिएँ पनि होला, अब त्यस्तो गइराख्ने होइन, बिहे गरेर कोही कोही यता बस्दा हुन्थ्यो, तर चिनाउनु थियो, चिनाउनु चाहिँ जानैपर्छ, किनभने उता पनि दाइहरू अङ्कलहरू हुनुहुन्छ, लाउरे फ्यामिली उहाँहरू फेरि, अनि यसो त्यस्तो उहाँहरूलाई पनि होइन त्यस्तो नमिठो नहोस्, एक दिन चाहिँ अब चिन्न घर लान्छु, त्यहाँदेखि
हो। ठिक हो।
चाहिँ उता नि कुरा गर्नुपर्छ भन्ने भयो।
हो।
अनि हाम्रो
त्यसपछि लगत्तै उता जानुभयो फेरि धादिङ।
धादिङ त अलि पछि नै गइयो।
तपाईँ एकदमै फिजिकल रूपमा पनि एकदम ह्यान्डसम के है, हाम्रो कुलुङ समुदायमा त हिरो नै सुहाउँछ तपाईँलाई।
होइन नि दाइ, होइन नि त्यो त
अब केटी साथीहरू भनौँ न होइन, साथी भनेको अब केटा पनि हुन्छ केटी पनि, केटी साथीहरू पनि थुप्रो थियो होला।
थियो नि, हाम्रो यो कामै यस्तै हो, केटाकेटीको काम त नि हो, खिच्ने, भिडियो बनाउने होइन, एडिटिङ गर्ने, नाचेको एडिट गर्ने, त्यस्तै त हो नि।
हो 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 हो। पुरै सिरानीमा बसेर मजाले फोन गर्ने।
म त त्यो त्यसरी बोल्नलाई टाइम पनि चाहिँदैन थियो, जति अलिक फुर्सद भयो भने जतिखेर पनि त्यस्तै बोल्न, कोही कोही राति मात्र कुरा आउँछ नि त।
ए अँ। ए अँ।
म चाहिँ फेरि त्यो पहिले रेडियो त्यो पत्र मित्रता भन्ने थियो नि त, त्यतिखेरदेखि नै चिठी लेख्ने बानी, यसो बोल्ने बानी मान्छेहरूसँग त्यस्तै त्यस्तै हो, साथीहरू भेटिहालिन्थ्यो, फोनमा कुरा हुन्थ्यो मान्छेहरूसँग, साथीहरूसँग।
हो हो। अँ अँ अँ। हो।
त्यो भेट त्यस्तो एउटा चाहिँ फोन ल भनौँ न त्यसलाई, त्यो ट्रेकिङ गइन्थ्यो, ट्रेकिङ
भेट चाहिँ नहुने फोनमा। अँ फोन र अँ मान्छे कहाँ छ कहाँ छ।
जाँदाखेरि एक दुई पैसा हुने, रिचार्ज कहिल्यै नटुट्ने।
ए अँ।
सुरुमा सिम निकाल्दा नै 500को दिँदो रहेछ, हालिन्थ्यो त्यो।
अँ अँ अँ।
त्यहाँदेखि बिस्तारै फेरि सुरुमा फोन किन्दा, मोबाइल नम्बर किन्दाखेरि त्यो कसलाई गरौँ कसलाई गरौँ हुने क्या फोन।
अँ। ए अँ।
फेसबुक भर्खर चलाउनु त्यस्तै भयो, देखेको जतिलाई एड गर्ने क्या, त्यो जमाना त्यस्तो।
अनि अँ अँ अँ। ए।
फेसबुक पनि पहिले 2012तिर, 2010-11तिरदेखि चलाइयो, त्यही भएर पनि त्यो
नजिकको साथीहरू अलिक चिनजानको साथीहरूको नम्बर लियो, फोन गऱ्यो।
नम्बर लिने दिने चलन थियो त्यस्तो।
अँ अँ
त्यो अहिले पनि छ कि छैन, त्यो चौतारातिर बाटो हिँड्दा बाँसको यस्तोतिर लेख्ने चलन थियो, नाम मेरो चिनारी भनेर बाँसतिर होइन नम्बर लेखिदिने।
अँ। ए अँ। ए अँ हो, ठिक हो ठिक हो। अँ
म चाहिँ जहिले मार्कर बोक्ने, मार्कर रातो बोक्ने, त्यस्तो नि ढुङ्गामा यस्तो यस्तोमा के के लेखिबस्ने, यस्तो यस्तो के के आर्ट गरेर छोड्ने, त्यस्तो थिएँ म बाटोतिर।
अँ। आफ्नो नम्बर त्यहाँ छोडिदिने बासमा। अँ। त्यहाँदेखि नै कतिपयले त्यो नम्बर थाहा पाएर पनि फोन आयो होला होइन?
हो नि। कति म यो कस्तो बानी छ कि यो खै अस्ति यो त एक वर्ष पनि भएन होला हौ, लगनखेलदेखि म यहाँ सुकेदार आएको, पर सातो बाटो क्रस गरेर यता जाम भयो क्या, गाडी जाम, गाडीको म बसेको गाडीको सिटमा अलिकति लेखौँ लेखौँ जस्तो थियो कि क्या, लेखिरहेको थिएँ क्या फेसबुक भनेर त्यत्तिकै सृजन सिरिज भनेर लेखेँ
अँ। अँ। ए अँ। ए अँ। अँ अँ।
4-5 दिन पछाडि एउटा म्यासेज आयो क्या, फोटो खिचेछ त्यो मान्छेले, अनि यस्तो स्टिकरसँग हाँसेर थियो मलाई पठाइदिएर फोटो खिचेर हाँस्दा हाँस्दा त्यो।
ए अँ। ए अँ। ए। ए अँ।
तर त्यहाँदेखि फेरि बोलिएन, हो भेट्नुभयो त्यस्तो त्यो मान्छे नि खै को कहाँ के त्यहाँदेखि त्यस्तो चाहिँ हुँदैन।
एकदम एकदम
त्यो लेख्या बानी क्या।
बानी एकदमै यसो हाँसी मजाक गर्ने बोल्ने टाइपको।
हाँसी मजाक त त्यो पहिल्यैदेखि बोलिराख्ने बानी, फोनमा धेरै, फोनमा त अनि मस्तै हो मान्छेलाई त बिचरा धेरै नै गफाने जस्तो लाग्छ।
अँ। अँ। एकदम एकदम। कहिलेकाहीँ मलाई कान्छु यता दाहिनेपट्टिको गालामा पुप्प गरेर गरेर पनि गरिन्थ्यो होइन, अनि देब्रेपट्टि पनि है गर्थ्यौँ होइन, अनि नाकमा पनि भन्ने चलन चाहिँ थियो।
त्यो गरिँदैन मैले त, किनभने फोनमा त मलाई हँसाउने मात्र हो, म अलि हाउडे टाइपको हाँस्ने, म अहिले पनि कति मान्छेसँग
ए हो, फोनबाट भनेपछि किस गरेको चाहिँ छैन।
त्यस्तो फोनमा छैन, त्यो फोनमा त्यस्तो कुरा भएन, म हँसाउने मात्रै।
ए अँ।
र यस्तो त धेरै इन्सिडेन्टहरू भएको छ। एकचोटि खै कहाँको मान्छे हो, धरान कि क्या हो, मेसेन्जरमा खै कहाँदेखि जोडेको मान्छे, अलिकति म बोल्ने कि हाँसिहाल्ने त्यो मान्छे अलिकति म बोल्ने हाँसिहाल्ने, उसले ए प्राण गएको हाँसेको है ऊ।
ए अँ।
अनि ए भोइस म्यासेज, म म्यासेजमा म चाहिँ फेरि यसरी बोल्नुभन्दा म्यासेजमा धेरै कुरा आउँछ क्या हाँस्ने चाहिँ।
हो हो।
त्यसो गर्दा गर्दै अनि त्यो मेसेन्जरमा ऊ धेरै हाँसेको भएर बुढाले कुटेको त्यो सुनेको है मैले, त्यो रेकर्ड गर्दाखेरि उसले त्यस्तो नि हाँसेको थियो, धेरै हँसाउने धेरै गफ लगाइदिने त्यस्तै त्यस्तै।
ए अँ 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 अँ। ए अँ।
अनि
त्यसपछि कोसँग बोलिस् भनेर होइन?
त्यो हाँस्यो होला थाहा पायो बिचरा, त्यो न फेरि कोही थिएन त्यही रात खै कहाँ कमेन्ट देखेँ त्यो मान्छे, मैले कसको कमेन्ट गरेको थिएँ त्यसलाई चाहिँ त्यो कमेन्टलाई चाहिँ उसलाई मजा लागेको छ कमेन्ट, अनि हाँस्न आएको मान्छे त्यस्तो त्यस्तो पनि छ।
अँ। हो हो। अँ। हो।
अनि पहिला त्यो एउटा फोन थियो क्या मोबाइल, त्यो माइक्रोम्याक्स कि के भन्ने थियो कि नोकिया भन्थ्यो, त्यो फोन चाहिँ यस्तो थियो त मान्छेसँग फोनमा बोल्दै गर्दा गीत सुन्न मिल्ने क्या त्यहीँ, अनि यस्तो यस्तो कुरा गर्ने होइन, यस्तो बबाल कुरा गर्ने, त्यहाँदेखि ट्याक्कै यसरी उसलाई थाहा छैन नि त्यसरी गीत सिलेक्ट गर्दै जाने, अनि फ्याट्टै त्यो कहाँदेखि कहाँ सुनाउने पार्ट ट्याक्कै गरेर फ्याट्टै बजाइदिने मान्छे त।
अँ। ए ओके। अँ। हो। अँ। ए अँ।
अनि के
ए त्यसरी पनि एकदम मोहनी लाउने रहेछ।
म नि त्यो मोहनी लाउने भन्दा पनि मेरो चाहिँ मनपर्ने पार्ट त्यसरी क्या बोल्न मनपर्ने,
जस त्यो पार्ट पनि मन पराउनुहुन्थ्यो नि उहाँहरूले।
मलाई चाहिँ त्यसरी बोल्दै त्यसरी म्युजिकहरू मन के अरे सुनाउने मन पर्थ्यो मलाई मान्छेलाई। ठ्याक्कै लभ पर्ने समयमा चाहिँ न माथि न तल भयो कि म मधेस गइहालेँ।
अँ। ए अँ।
त्यो छोड्नु सबै छोड्यो।
माथि चिनजानको साथीहरू सबै छोड्नुभयो, भौगोलिक रूपमा छोडेपछि लभ पनि टाढा भइहाल्छ।
म मधेस गएपछि फेरि नयाँ मान्छे, मधेस अलि एडभान्स नै हो हरेक कुरामा, लाज लाग्ने, बोल्न नसकिने त्यस्तो। त्यहाँदेखि अन्य इन्डिया, तपाईँलाई पनि थाहा छ, म त काठमाडौँ इन्डिया होइन, सोलोमा ट्रेकिङतिर एक ठाउँ बसिराख्न पाइएन जिन्दगीमा।
एकदम एकदम हो अनि हो।
ए
काठमाडौँ आएपछि चाहिँ म त खासमा ठुलो समुराई हुन आएको होइन, सपनाको भारी कसेर।
अँ अँ
फेरि एज पनि एकदमै 22-23 अब लागिसकेको, एकदमै त्यो खारिएर त्यो पुरै उसले गर्दाखेरि अब त्यो हाम्रो पृष्ठभूमिले, दुखान्त पृष्ठभूमिले म चाहिँ 5 वर्ष भनेको लामो हो कि त्यो होइन, गाउँदेखि 5 वर्षमा मात्रै आउँछु, खतरा समुराई भएर आउँछु भनेर त्यो सपनाको भारी कसेर आएको नि।
अँ हो नि हो नि। 5 वर्षमा चाहिँ म हुन्छु भन्ने हिसाब।
5 वर्षमा चाहिँ म भइसक्छु समुराई जस्तो भनेर आएको क्या।
हो नि। हो।
अनि तपाईँले 5,000 ल्याउनु भयो, मैले चाहिँ 25,000 ल्याएको।
ओहो, 25,000,
25,000 त्यो जमानामा ल्याएको 65 सालमा।
त्यो त 25 लाख होला त्यो बेला त।
त्यो चाहिँ फेरि मैले पनि कारेरै हो कि, हाम्रो एउटा संस्था क्लब थियो, त्यो क्लबमा चाहिँ दाईको माध्यमबाट कारेर ल्याएको।
अँ
कहाँ पहिलोचोटि आउँदै हामी त कि हिँडेर जिरीसम्म 5 दिन हिँडेर आउनु पर्थ्यो होइन, कि असली हुँदै कि त फाप्लुबाट चाहिँ उड्नु पर्थ्यो।
अँ पैदल सलेरी हुँदै।
त्यसमा दुईवटा विकल्पमा हाम्रो चाहिँ भारी पुरै कस्सा कसी तपाईँले भने जस्तै त्यो चक्का सक्कादेखि लिएर सबै मैले त बोकेर ल्याएको नि त।
ए अँ
अनि त्यो 60 केजीभन्दा बढी भारी भइसक्यो आफ्नो किताब सिताब सबै होइन।
अँ अनि
अनि त्यो भएपछि बल्ल बल्ल 3 दिनमा सल्लेरी आइपुग्यो हौ घरदेखि क्या।
घरदेखि? घरदेखि? ए
त्यसपछि त भारी बोक्नै अब एक किसिमको त्यहाँ प्लेन उडिरहेछ होइन, उडेर जान पनि मन हुन्छ।
अँ मनाउँछ
अनि त्यहाँ अब के अरे जिरीसम्म कहिले 5 दिन फेरि बोकेर ल्याउने त।
फेरि। अँ
त्यो भएपछि अर्को हाम्रो जित थियो, उसँग म एकदम पहिल्यैदेखि घनिष्ठ साथी, जितले पनि होइन पैसा तिरेरै जाउँ भन्नुभयो।
अँ
त्यतिखेर 5700, अहिलेको जस्तो अब गाडीको सुविधा थिएन, फ्लाइट प्लेन मात्रै होइन।
प्लेनको 5700।
5700ले त लगभग 3000 3500मै लान्छ होला।
ए पहिला पो महँगो?
पहिला महँगो नि, किनभने त्यहाँ त गाडीको एक्सेस थिएन नि त, रोडको एक्सेस अहिले भएर चाहिँ प्लेन भाडा पनि घट्यो नि त अहिले त होइन।
ए
अनि 5700 रुपियाँ त फाप्लुदेखि यता काठमाडौँ उठ्दै सकिगयो तपाईँको।
धेरै महँगो नि त्यो बेला।
त्यस पछाडि अब 25,000 ल्याएकोमा त अब त्यति सकिगयो।
अँ
त्यहाँ फाप्लुसम्म आउँदाखेरि 300-400 500 त सकियो होला।
अँ
बिचमा खाना खाँदै अब बास बस्दै आइयो। त्यस पछाडि त्यो 25,000ले मैले यहाँ गुरुदेव कामतकोमा असार भयो, श्रावण भदौ असोज 3 महिना चाहिँ मैले सिकेँ सङ्गीत।
सिक्नुभयो। कति लाग्यो त 3 महिनाको
त्यतिखेरको 800 रुपियाँ थियो मासिक, हप्तामा 3 दिन मात्रै सिकाउने, आइतबार मङ्गलबार बिहिबार मात्रै सिकाउने।
मासिक? ए ए
अनि त्यो 3 महिना अब त्यहाँ सिकेँ 800ले, 800 ठुलो लगभग धेरै त्यतिखेरको हाई फी नै हो त्यो 800।
कुद्यो 800। ए 3 महिना मात्र होइन ल।
अरू अरूतिर त 500ले होइन 600ले पनि सिकाइराख्नुहुन्थ्यो।
ए
अनि 3 महिनाको फी तिरेँ, 3 महिना खाएँ बसेँ आएको गएको। यो रत्नपारदेखि जावलाखेलसम्म 5 रुपियाँ मात्रै गाडी भाडा तिरिन्थ्यो क्या त्यतिखेर, 5 रुपियाँ।
ए 5 रुपियाँ?
आइडी त्यो हाम्रो चाहिँ स्टुडेन्टको आइडी थियो, त्यो आइडी देखाएर अरूले नर्मल्ली 10 रुपियाँ समथिङ 8 रुपियाँ जस्तो तिर्नुहुन्थ्यो होला।
अँ ए
सिक्का पनि चल्थ्यो नि त्यतिखेर त, सिक्का टुक्लुङ टुक्लुङ दुई पैसाको 1 पैसाको सिक्काहरू क्या, त्यो सिक्काहरू।
ए ए सिक्का चल्थ्यो? ए त्यो चाहिँ मैले भेटिनँ नि दाइ सिक्का चाहिँ। अँ
अनि मलाई याद त्यो म 65 सालमा 66 केजीको याद भएको चाहिँ त्यो सिक्का हाल्नु पर्थ्यो क्या, 2 रुपियाँको सिक्का हाल्नु पर्थ्यो।
अँ अँ
त्यो रत्नपारमा अन्डरग्राउन्डबाट पारी जाने छ कि एउटा रोड, त्यो उसमा शान्ति बाटिकामा, त्यहाँ चाहिँ चढ्ने बित्तिकै हामीले त्यो सिक्का हाल्थ्यौँ।
ए
पहिलोचोटि आएको काठमाडौँ अनि घुम्न जाउँ भने साथीहरूसँग होइन, घुम्न ल्याउनु भयो हाम्रो सुनिलको कोठामा बस्यौँ हामी जावलाखेलमा।
अँ ए
अनि सुनिलले घुम्न ल्याएपछि त्यो यहाँ चढ्नुपर्छ, यहाँ वेट निस्कन्छ भने टक्क सिक्का हाल्ने, सिक्का माथिबाट 2 रुपियाँ हाल्ने बित्तिकै तल हामी उभिने बित्तिकै सरर पुरै प्रिन्टेड त्यो अहिले हामी ब्याङ्कमा गएर ऊ थिच्छौँ नि, स्लिप आउँथ्यो कि।
ए देखाइहाल्ने। ए ए ऊ नै आउँथ्यो स्लिप? ओ
अनि त्यो स्लिपमा चाहिँ 66 केजी रहेछ म चाहिँ। अनि त्यसरी चाहिँ हाम्रो त्यो केजीको डिटेल्स आउँथ्यो क्या।
ए
त्यो चाहिँ लामो समय मैले लङ टाइम त्यो मेरो पर्समा राखिराखेको क्या, त्यही भएर याद भएको म कति केजीको रहेछु भन्ने चाहिँ।
अँ ए अँ
अनि त्यसरी चाहिँ 25,000 बोकेर ल्याएको, त्यो 25,000 त 3 महिनामै खलास भएको।
सक्यो सक्यो।
सकिएपछि त अब विकल्प कहाँ के हो, कोही छैन।
अनि कहाँ माग्ने अनि?
अहिलेको जस्तो पनि छैन, सबै अब हाम्रो समुदायको हाम्रो चिने जानेको पनि मान्छे त्यति छैन।
छैन।
त्यसपछि म जाउलाखेलदेखि हाम्रो संस्कार छ नि त, हाम्रो चाहिँ यसो जाडरक्सी लगेर होइन टक्क खुवाएर ढोगेर चाहिँ होइन म त हजुर यो यसको लागि आएको भन्ने चलन छ नि।
अँ अँ छ छ छ, हजुर।
बियर एउटा किनेर होइन, बियर त जिन्दगीमा अब के खान्छ के खाँदैन थाहा छैन, आफू खाने पनि होइन।
थाहा छैन। अँ अँ
अनि कुन चाहिँ अहिले चलेको बजारमा भने टुबोक भने, ए ल टुबोक दिनु भने टुबोक एउटा टुबोक खै कति त्यतिखेर 500को दियो, कति फिर्ता दिनु।
अँ अँ राम्रै पऱ्यो होला त्यो।
अनि टुबोक लगेर माथि बौद्धको नयाँ बस्तीमा दुईवटा गाडी चेन्ज गरेर त्यहाँ गएर मेरो छेमाको छोरा चाहिँ इन्डिया ट्रेकिङ गर्नुहुन्थ्यो क्या, राजकुमार दाई, उहाँलाई ढोगेर दाजु मलाई पनि ट्रेकिङ लानु पऱ्यो, भारी बोक्न लानु पऱ्यो प्रभु, मेरो त सबै सकिसक्यो, अब क्लास फी तिर्नु पनि छैन कि, त्यसरी ढोगेर एउटा बियरबाट यात्रा भएको क्या मेरो सिक्किम दार्जिलिङ यता लद्दाखतिरको यात्रा चाहिँ।
ए जाउलाखेलदेखि? ए अँ ए अँ अनि हो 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 नि।
नभए त्यतिकै त को कसैले को होइन थाहै पनि हुँदैन, जान्छ पनि भन्दैन नि त होइन त्यसरी।
अनि हो त, आफ्नो चिन्यो लाने।
त्यसपछि त म त दसैँ तिहार पनि हुँदो रहेछ यो उत्तरे सिक्किमतिर चाहिँ, देउसिरे माग्दै गर्दाखेरि त देउसिरे माग्दै गर्दाखेरि त भारी बोकेर खुइका खुइ स्टोभ बोक्थेँ क्या, स्टोभ हुन्छ नि स्पियर, किचन भयो, किचन भएको स्टोभ बोक्थेँ, 3टा स्टोभ हुन्थ्यो।
ए प्रायः नेपाली नै हो नि त्यो त। अँ ए अँ अँ किचन किचन भयो।
अनि सुरुमा चाहिँ 20 लिटरको हुन्छ मोटी तेल होइन, घट्दै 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 त्यो बाल्दै गएपछि घट्दै गएपछि त हल्का नि भारी।
अँ अँ
अनि म त त्यो हल्का भारी भएपछि के हुन्थ्यो, पछाडि टुरिस्टहरू आइरहेछ, पछाडि चाहिँ हाम्रो कुकहरू स्टाफहरू आइरहेछ होइन, अगाडि अगाडि जाँदै यसो बिसाए जस्तो गऱ्यो।
अँ
भरिया विकास नेपाल तपाईँले भेट्नुभयो कि भएन?
अनि भेटेँ दाइ मैले।
भरिया विकास नेपालको एउटा ऊ थियो क्या, त्यो लगबुक जस्तो क्या, त्यो अहिले
अँ सानो सानो डायरी टाइपको छ।
ब्लु बुक हामीले त्यो गाडीको के अरे बाइकहरूको हुन्छ नि, हो त्यस्तै सानो हुन्थ्यो, त्यसको चाहिँ पन्ना पन्ना पल्टाउँदा चाहिँ खाली हुन्थ्यो क्या, त्यो खालीमा यस्तो पुरै चाहिँ त्यो घेरा घेरा भएकोमा म त्यो सिर्जना कोर्थेँ क्या, फुरिहाल्ने फुरिहाल्ने, यहाँ डट हुन्थ्यो कोरिहाल्थेँ, दुई लाइन त साथीहरू आइपुग्दा त कोरिसक्थेँ।
अँ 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 फुडिहाल्ने लेख्ने। अँ अँ अँ
त्यसरी नै झुपडीको आँसु मैले बनाएको, 67मा प्रकाशन गरेको, हेर्दै हेर्दै त्यस्तो खालको थियो।
ए हिँड्दा हिँड्दैको एउटा। एट।
अनि त्यस्तो छ एनिवे लाइफ होइन। पैसा चाहिँ तपाईँले 5,000 मात्रै ल्याउनु भयो, मैले चाहिँ 25,000 त्यो जमानामा जस्ट ऋण काटेर भए पनि ठुलै आँट गरियो भनौँ न।
ए त्यो त नि ठुलै नि त्यो त। म त त्यो अब
त्यो 25,000ले त 5 वर्ष पुग्छ होला जस्तो लागेर आएको क्या म त झन्।
ए हो ए यसले सबै पुग्छ भनेर सोच्नु भयो।
अनि 5 वर्षमा समुराई भएर फर्किन्छु भनेको नि। त्यो जमानामा
राम्रै पैसा हो त यार।
100 रुपियाँको थियो कोठा भाडा क्या त्यहाँ सोताङमा हामी बस्दाखेरि।
100 रुपियाँ? अँ
अनि 100ले हिसाब गर्दाखेरि त अब त्यहाँभन्दा ल कति पो बढी होला काठमाडौँमा होइन, कोठा भाडा 300 चाहिँ भयो भने पनि 25,000ले त धेरै पुग्छ नि जस्तो लाग्थ्यो क्या।
अँ 300 हो आउँदा त अनि।
अनि
अँ ए
कहाँ त्यो 5700 त्यहाँ प्लेनमा तिरेपछि त झरिगयो 19,000 18,000मा होइन।
अँ
अनि त्यो 3 महिना पनि बल्ल धन्नले पुर्याएँ मैले।
हो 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 एट।
त्यसपछि जिन्दगी त उतार चढाव त भइ नै हाल्यो।
अनि तनाव नै हो।
त्यस्तो अब त्यो कुराहरूले हामीलाई केही न केही त्यो परिपक्व हाम्रोमा ल्याउनमा, हाम्रो जीवनलाई चाहिँ सही मार्ग निर्देश गर्नमा एउटा लेसनको रूपमा हामी लिन्छौँ होइन।
अँ यो चाहिँ एकदमै दाइ
किनभने अरूको जीवनमा त्यस्तै त्यस्तो पऱ्यो भए त फेरि सुसाइड गरिदिने नि होइन अरूले त।
त्यो होला, त्यो हुन्थ्यो।
तर हामी त जस्तो सुकै चुनौतीहरू आए पनि
हामीसँगै आएका कति हाम्रो साथीहरू त ब्याक हुनुभयो नि त।
एकदम हो, एकदम एकदम
भर्खरैसम्म मैले त ट्रेकिङ बाहेक मैले पनि कामै गरिनँ, त्यो अलिअलि आफ्नो आफ्नो काम गरिन्थ्यो, सिकेरै अहिलेसम्म गयो।
हो नि, हो,
आफू रिसर्च धेरै गरियो है।
हो,
म चाहिँ त्यही ठाउँमा सिक्नुभन्दा पनि रिसर्च धेरै गर्ने, आफ्नो हिसाबले आफै बिगार्ने आफै बनाउने टाइपको।
हो, हो, हो,
एडिटिङ पनि त्यही हो।
हो,
एडिटिङ मैले इन्स्टिच्युटमा त सफ्टवेयरहरू त्यो बेला त अहिलेको जस्तो एडभान्सको पनि थियो, प्रिमियर प्रो सानैले सिसी भन्ने थियो, CS5 भन्ने थियो होला त्यो, अहिलेको जस्तो लेटेस्ट अहिले त कहाँ हो कहाँ हो।
हो,
त्यो जमानामा सिक्दाखेरि यसो विचार गर्दा केही नसिकाएको रहेछ, एउटा दुई तिनवटा केही सिकायो त्यो त्यत्तिकै। अहिले मैले भिडियो एडिटिङ पनि सिकाउँछु, तर त्यो सम्पूर्ण चाहिँ आफैले मैले रिसर्च गर्दै सिकेँ, धेरै कुराहरू धेरै धेरै छन्।
हो, ठिक हो, एकदम सेल्फ स्टडी भनौँ न।
अँ सेल्फ स्टडी धेरै, अनि सिक्ने साथीहरू सिक्ने स्टुडेन्टहरू पनि एकदमै।
त्यो चाहिँ फेरि एकदमै परिपक्व भएर आउँदो रहेछ क्या होइन।
हो।
अरूले गाइड गरेको, अरूले यता जा उता जा यसो गर भनेको भन्दा पनि हामी सात पल्ट्याङ लड्छौँ नि होइन, सात पल्ट्याङ लडेपछि उठेर फेरि हिँड्न थालेपछि चाहिँ त्यो ठाउँमा चाहिँ यस्तो छ है भन्ने कुरा चाहिँ थाहा हुने रहेछ कि होइन।
हो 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 हो, आफूलाई थाहा हुने रहेछ।
त्यो ठाउँमा पटक पटक हामी लड्दैनौँ कि, त्यही भएर पनि त्यो एक किसिमको हाम्रो अब भोगाइहरू, हाम्रो पृष्ठभूमिहरू चाहिँ हाम्रो एउटा मार्गदर्शकको रूपमा होइन, एउटा गुरुको रूपमा चाहिँ हामीले चाहिँ लिँदाखेरि बेटर हुन्छ होइन।
एकदमै हो नि, हो नि, एकदमै त्यही लिनुपर्छ दाइ, त्यो लिएर।
एनिवे ओके, रमाइलो कुराकानी भयो होइन,
हजुर दाइ।
लामै कुराकानी पनि गऱ्यौँ। आजको पोडकास्ट अब पोडकास्ट जस्तो नभएर अब दाजुभाइको गफ जस्तो पनि भयो होइन।
यो गफ हो, दुःख सुखको कुरा यसो सेयरिङ मौका एकदमै रमाइलो भयो।
रमाइलो भयो होइन।
यस्तो हो गन्थन त गरियो भने त अब कति आउँछ आउँछ नि, तर टाइमको एउटा
एकदमै। 7 रात 7 दिन बित्छ नि होइन।
यहाँ निश्चित टाइम होइन, यो चल्नै पर्ने हुन्छ, त्यही भएर पनि हो कुराहरू यस्तै छ गर्दैछ।
एकदम एकदम। अब बाँकी रहेको कुरा चाहिँ फेरि बाँकी अर्को पोडकास्टमा गर्ने हामी बाचा गर्दै आजलाई चाहिँ हामी अब बाई बाई गरौँ होला होइन।
हुन्छ नि दाइ, अब धेरै धन्यवाद।
ओके ओके
यो खासै म क्यामेरामा बोल्न नरुचाउने मान्छे, त्यो बानी हुँदो रहेछ।
हो
जस्तै म लाखजनाको अगाडि गएर क्यामेरा खिच्न सक्छु होइन, त्यो मञ्चमा बोलायो भने कामिहाल्छु।
एकदम एकदम।
अनि यो बोल्नु पनि यसरी त्यो फेरि त्यो अब जस्तै पर्दामा अब मुभी जस्तै काममा त फेरि आउँछ, त्यो हुन्छ, तर यसरी बोलिराख्ने यस्तो चाहिँ
हो तर होइन, हाम्रो त दाजुभाइको अब गन्थन एक किसिमको अब चौतारीमा बसेर कुराकानी जस्तो भयो, एकदमै मिठो पनि भयो होइन, रमाइलो पनि भयो।
एकदम मिठो हो, एकदम मिठो भयो।
हस्, आजलाई चाहिँ त्यसै छुट्यो। ल ल ल।
हस्, thank you दाइ। ल ल है त।